सोचता है दिल मेरा तूने क्या क्या दिया है, जिस चीज के लायक नहीं तूने वो भी दिया है। कभी सोचता है दिल मेरा तूने क्या क्या दिया है, जिस चीज के लायक नहीं तूने वो भी दिया है। तू ऐसा दयालु है, छूले पत्थर जो प्यार से।
तू ऐसा दयालु है, छूले पत्थर जो प्यार से।
फूल उसमें भी खिल जाए, फूल उसमें भी खिल जाए।
अखियों में नमी सी हो।
जब कुछ ना नजर आए, मुझे तू ही नजर आए। जब गम के अंधेरे हो, बंद हो सारे रास्ते।
जब गम के अंधेरे हो, बंद हो सारे रास्ते।
मुझे कुछ ना नजर आए, बस तू ही नजर आए।
अखियों में नमी सी हो।
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं, दिलाराम दिल पसंद बाबा हे। सधैँभरि मलाई माया गरिरहनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ, प्यारो प्यारो बाबा हुनुहुन्छ। यसरी भन्दा पनि हुन्छ हजुरहरूले भनिबक्छ आफू आफूलाई, बाबाले मलाई कति प्यार गरिरहनु भएको छ, हजुर कस्तो प्यारो हुनुहुन्छ, आहा मेरो बाबा भनेर यसरी आफैलाई आफै भनिरहने बाबालाई बोलाएर बिहान कस्तो मजा लाग्दछ, खुसी लाग्दछ। बाबाले सब खुसीले मेरे मिठे बच्चे, आहा बच्चे भन्नुहुन्छ, बहुत मजा लाग्दछ है। बाबाले हामीलाई हिजो के बताउनु भएको थियो प्रियतमाले? बाबा हामी सबैको प्रियतमा अर्थात् प्रेयसी प्रियतमा हुनुहुन्छ। रोजगारमा के बताउनु भयो हिजो? परिचालन गर्छु। बाबाले के बताउनु भएको थियो हिजो? आफ्नो तकदिर भाग्यलाई उच्च बनाउनु छ भने कोहीसँग अरूसँग कुराकानी गर्दा गर्दै पनि हेर्दा हेर्दै अरूलाई पनि मन बुद्धिको तार कोसँग लाग्नु पर्यो, बाबासँग हुनु पर्यो भन्नुभएको थियो बाबाले। होइन, अरूसँग कुरा गर्ने बेलामा बाबालाई बिर्सिहालेपछि के भयो? यो के भयो भन्दा बाबाले बताउनु, प्राप्ति बिर्सन्छौँ हामीले। प्राप्ति बिर्सेपछि के हुन्छ? खुसी लाग्दैन, निराश लाग्छ, दुःख लाग्दो जिन्दगी अनुभव हुन्छ। त्यस कारणले बाबाले के गर्नुहुन्छ, त्यस कारणले बाबालाई चटक होइन, चटक सिकाउनेवाला अनि जादुगर पनि भनिन्छ होइन। किनभने बाबाले नै बुद्धिको खेल सिकाउनुहुन्छ यस संसारमा। र संसारमा मानिसहरूको बुद्धि पनि छ होइन। बाबाले पनि मानिसहरूको बुद्धिले के गर्छ, बढीमा बढी गऱ्यो भने एउटा घर थेक्छ राम्रोसँग, त्यही पनि राम्रोसँग चलेको छैन, अहिले त दुःख झगडा परिरहेछ। त मानिसहरूले अनेक गर्छु भनेको छ नि, बाबाले भन्नुहुन्छ यो केही पनि काम लागेको छैन, अलिअलि भरथेक भएको छ, तर के छ मिल्दै मिल्दैन कि, उसले भएन भन्छ, उसले भएन भन्छ। किन यो नरक हो, एकले अर्कालाई दुःख दिने किन? अब बाबाले भन्नुहुन्छ ईश्वरी बुद्धि छैन। अब ईश्वरी बुद्धि नभएपछि अर्थात् ईश्वरले दिनुभएको शिक्षा नभएपछि र ईश्वरको साथको कुनै कुराको फिलिङ्स नभएपछि के हुन्छ, यहाँ मै नै हुँ, म जानेको कहाँ, म त सबै बुझेको मान्छे हुँ, यसले नै नराम्रो गरे भनेर यस्तो ज्यादा हुन्छ क्या। त्यसले गर्दा के छ, अब ऊ गरे पनि त्यही अब भन्छन् नि, बाहिर पनि ज्ञानमै नआए पनि जुन जोगी आए पनि कानै चिरिएको भनेर जो भनिन्छ नि, यो यति बेलाको उखान रहेको छ।
कान नच्यातिएको जोगी त छँदै छैन। किनभने प्र्याक्टिकल्लीमा सबैले यो उखान भन्ने पनि गरिन्छ अहिलेको समय, किन मानिस सबै उस्तै छ त बाबाले के बताउनु, सबै पतित छ, भ्रष्टाचारी छ होइन, सही तरिकाले ईश्वरलाई चिनेको छैन त मनमतमा चलिरहेको छ होइन। हुन्छ नि घरमा अब छोराछोरी मम्मी ड्याडीहरू नभएको बेलामा उसले बहिनीलाई दोषी देखाउँछ, उसले दाजुलाई दोषी देखाउँछ, त्यही सानो सानो बच्चाहरू झगडा गरी गरी गरेको हुन्छ। भएको यही हो, बाबाले बताउनुहुन्छ। भोलि उसले हानिदिई पनि हाल्छ होइन। यहाँ अहिले संसारमा त्यस्तै भइरहेछ। हुन त नियम कानुन अनेक प्रकारले बनाउँछन् होइन। ल बाबाले हामीलाई अहिले अनुभव गराउनु भयो, यो सब मनमत अर्थात् मुटमत अर्थात् रावणले हालिदिएको दुर्बुद्धि भयो। रावणले हालिदियो भन्ने पनि थाहा छैन उनीहरूलाई, बाबाले पनि बताउनुहुन्छ। हिजो प्रश्न उत्तर बाबाले बताउनु भएको थियो, के बताउनु भएको थियो? नयाँ दुनियाँ स्थापनाको लागि निमित्त बनेका बच्चाहरूमा लाई बाबाले डाइरेक्सन के दिनुभएको छ, निर्देशन खास हामीलाई कि हाम्रो यो पुरानो संसारसँग कुनै पनि प्रकारको सम्बन्ध खास कनेक्सन छैन। सबैले बाबाको ज्ञान दिने र सबैलाई बाबाको परिचय दिएर मेडिटेसन सिकाएर बाबासँग कनेक्टेड गराइदिने बाबाको निमित्त मद्दतगार यति मात्रै छ, अरू कुनै खालको कनेक्सन छैन, सम्बन्ध छैन होइन। यो संसारमा मन नलगाउने बाबाले बताउनु भएको छ होइन। किन त्यता मन लगायो भने उही दुःखै हात लाग्ने हो। हात लाग्यो शून्य भन्छ नि होइन, हात लाग्यो शून्य हिसाब गर्दै गयो जिरो भइहाल्दछ नि, त्यस्तै हुन्छ यो संसारमा। त्यसले गर्दाखेरि बाबाले के हुन्छ, यतातिर केही मन नलगाउने, जाँच गर्ने आफैलाई आफै। बाबाले भन्नुभएको थियो आफैलाई आफै हेर्ने। मैले बाबाले भन्नुभएको भन्दा अरू नै गरेको त छुइनँ होइन, उल्टो उल्टो त गरेको छुइनँ, त्यस्तो केही फरक परेछ भने के छ, अब खुसी लाग्दैन होइन, बाबाको साथको अनुभव हुँदैन, योगको समस्या हुन्छ होइन, यादै आउँदैन बाबाको, कस्तो गर्ने कस्तो गर्ने जस्तो हुन्छ होइन। त्यही भएर बाबाले यो आफैलाई आफै चेक गर्ने भनेर बताउनु भएको थियो है। अनि गीत पनि थियो बाबाको, भोलेनाथ से निराला ऐसे और कोही नहीं जो बिग्रेको बनानेवाला। र संसार बिग्रिएको अवस्थामा छ होइन, एकदमै डामाडोल अवस्थामा, जताततै रुवाबासी आँसु होइन, आँसु र पसिनाको संसार छ यो। त्यस कारणले बाबाले के गर्नुहुन्छ, यहाँ बिग्रिएर एकदम भस्मीभूत अवस्था के। अब त्यस्तो अवस्थामा बाबाले आएर कस्तो प्यारले पढाएर हामी सबैलाई होइन, अहिले त लाखौँ भनौँ न विश्वमा हाम्रो 150 भन्दा बढी देशमा छ होइन, लाखौँ यसमा पढाइ पढेर होइन सुख शान्ति आनन्द बाबासँग खुसी प्राप्त गरेर अब नयाँ संसारको तयारी लगभग लगभग अवस्था लगभग अन्तिम जस्तै जस्तै पनि देखिएको अवस्था छ। त्यसले गर्दा बाबाले बनाउँदै हुनुहुन्छ, बिग्रेको बनाइरहनु भएको छ। मानिसले बनाउन सक्दैन, मानिसले अलिअलि टालटुल गर्ने हो होइन, त्यो टालेको लुगा कति दिन टिक्छ, अब यता टाल्यो अर्कोतिर भङ, अर्कोतिर टाल्यो अर्कोतिर भङ पर्छ होइन। अनि के अरे बिग्रिया मान्छे भत्किया घर जता हेऱ्यो पलै पल भन्छ, एउटा उखान सुनाउँछन्। यो संसार त्यस्तो अवस्थामा छ हेर्ने, यो मानिसको हातबाट सुध्रिनेवाला छैन है त, झगडा मात्रै हुन्छ। अब के भन्ने केही नभन्ने, हामीले के गर्ने, हामी यो ज्ञान सुनाउनलाई मात्रै बताउँदछौँ, नत्र अरूको कमी कमजोरी उठाउने हाम्रो ड्युटी होइन। बाबाले पनि बताउनुहुन्छ हामी अरूको कमी कमजोरी कति पनि उठाउने छैनौँ र आफूले जान्न बुझ्न मान्छेलाई ज्ञान सम्झाउनलाई एक्जाम्पलको लागि त्यसो भएपछि यथार्थ लाग्दछ नि। बाबाले हामीलाई त्यसै गरी सम्झाइरहनु भएको छ र हामी त्यसै गरी बनेको नत्र हामीलाई पनि लाग्थ्यो हुनु यो मुरली ज्ञान सुन्दाखेरि त्यस्तै त नि, यहाँ के ज्ञान सुनाउँछन् उस्तै त नि, म पनि त सारा पढिएको छु त, त्यस्तो लाग्थ्यो कि पहिला पहिला। त्यो होइन रहेछ। यो ज्ञान त भनौँ न सारा ज्ञानको राजा होइन, जो संसारको राजा भगवान्ले पढाउनुहुन्छ त ज्ञान पनि राजा छ र बन्छन् पनि बच्चाहरू राजा बन्नुहुन्छ बाबाले। हाम्रो फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ, हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ। र आज ह्याप्पी सन्डे रहेको छ र विशेष आज अव्यक्त खजाना रहन्छ। र सबैभन्दा पहिला हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी देखा परिबक्स्या छ परम यता तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति भनेर। ओम शान्ति, स्वागत छ हजुर। र हाम्रो प्रेम प्रसाद गुरुङ दाजु होइसिन्छ परम यता चितवनदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति भनेर। ओम शान्ति दाजुलाई धेरै स्वागत छ, ह्याप्पी सन्डे। र हाम्रो अमृता पाण्डे बहिनी होइबक्सिन्छ फ्रम यता थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा मिठा बाबा अनि प्यारा बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, ल धेरै स्वागत छ है त हाम्रो अमृता पाण्डे बहिनीलाई। बाबाको ज्ञान अमृत पिउने पिलाउने सेवा सुरु भएको छ। र हाम्रो यहाँ धनबहादुर दाजु बक्सिन्छ यता फ्रम लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सिएको छ दाजुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु र विशेष धेरै धन्यवाद छ हामीलाई निरन्तर प्यार पाल्नको लागि। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजु पनि आइबक्सेको छ फ्रम यता पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मेरा प्यारा मिठा मिठा शिव बाबा अनि गुड मर्निङ ओम शान्ति अनि good morning for all divine souls भनेर भनेको छ दाजुले सबैजनालाई। ल धेरै धेरै धन्यवाद छ दाजु, सेम टु हजुरलाई पनि हामी सबैको तर्फबाट। र हाम्रो बिके आदर्श गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर अनि गुड मर्निङ भनेर लेखिबक्सिएको छ। गुड मर्निङ, ल धेरै धेरै स्वागत छ। गुड मर्निङ सुरु भएको छ बाबासँग होइन, हाम्रो सधैँ गुडै गुड छ बाबाले बताउनुहुन्छ। Good morning, good afternoon, good evening, good night. किन बाबा हामी बाबा बताउनुहुन्छ तिमी गडसँग छौ त्यही कारणले सधैँ गुड हुन्छ। तिमीले यति बेला गुड भन्दछौ, सबैले बाहिर पनि गुड त भन्छन् तर गुड हुँदैन उनीहरूको। गुड मर्निङ मुखले भन्ने हो, भित्र रोइराखेको हुन्छ, कहाँबाट गुड पाउनु। त्यस कारणले यो देखासेखीको खेल चल्छ क्या बाबाले बताउनुहुन्छ। ल धेरै धेरै स्वागत छ हजुरलाई। र हाम्रो यहाँ फरिस्ताञ्जल बच्चु पनि आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा मिठा मिठा बाबा प्यारा बाबा अनि ओम शान्ति हजुर अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुरलाई है, ह्याप्पी सन्डे। राम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ रुहानी प्रीतम बाबा रुहानी प्रीतम बच्चाहरूसँग मिलन मनाएर नै बच्चाहरू आफ्नो राज्य भाग्य अधिकारी बनाउनुहुन्छ बच्चाहरूलाई भनेर भनिबक्सिएको छ। अनि मेरो बाबा गुड मर्निङ भनेर भनिबक्सिएको छ। गुड मर्निङ, ल धेरै धेरै धन्यवाद हजुरलाई। बाबु सुन्दर ज्ञानको पोइन्ट रहेको छ। र हाम्रो यहाँ कर्ण नेउपाने भ्राताजी आइबक्सेको छ फ्रम यता न्युजिल्यान्डदेखि। ह्याप्पी सन्डे हजुर, धेरै धेरै स्वागत छ हजुरलाई। र हामीलाई न्युजिल्यान्डदेखि पनि प्रतिनिधित्व पनि मिलेको छ भने बाबाको यादगार मिलेको छ। ल धेरै धेरै धन्यवाद र स्वागत छ। बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा मिठा प्यारा दिलका दिलराम भाग्य विधाता बाप दादा अनि very good morning, good morning to all my divine Brahman families, Om Shanti भनेर लेखिबक्सिएको छ। ल धेरै धन्यवाद छ हजुरलाई पनि। सेम टु हामी सबैको तर्फबाट स्वीकार गरिबक्से ल है। र हाम्रो यहाँ कलाकार बच्चु पनि आइबक्सेको छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा प्यारा मिठा मिठा बाबा अनि गुड मर्निङ ओम शान्ति गुड मर्निङ बाबा भनेर लेखिसकेको छ कलाकार बच्चुले है त। ल धेरै धेरै स्वागत छ, ह्याप्पी सन्डे। बाबाको मिठी लाग्ने बच्ची बसेको छ बाबाले मिठी बच्ची भनेर भनिबसेको छ है। दिलका साथी दिलराम बाबा दादा हे। र हाम्रो यहाँ विनोद राजवंशी भ्राताजी पनि आइबक्सेको छ फ्रम यता मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ मेरो बाबा अनि मिठो मेरो बाबा प्यारो मेरो बाबा अनि लाडले मेरो बाबा भनेर लेखिबक्सेको छ। अनि धन्यवाद बाबा भनेर लेखिबक्सेको छ। धन्यवाद बाबा डबल छ। र मेरो भाग्य विधाता ओम शान्ति ओम शान्ति ओम शान्ति, तीन बारी ओम शान्ति मैं कहता हूँ क्योंकि मुझे कौन मिला है यह मुझे पता है, मैं कौन ये भी मुझे पता है। ल धेरै धन्यवाद छ, ह्याप्पी सन्डे हजुर है त। हाम्रो कल्पना श्रेष्ठ बहिनी पनि आइबक्सेको छ यहाँ फ्रम तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ सच्चा प्रियतमा बाबा मलाई सधैँ याद प्यार गरिरहनुहुन्छ बाबा ओम शान्ति अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, ल धेरै स्वागत छ है त। धेरै राम्रो राम्रो गरिदिनु भएको छ बाबाले, हामीलाई धेरै खुसी लागेको छ। बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ। हाम्रो यहाँ राज बस्ने सर बक्सिन्छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति, मैं तीन बारी ओम शान्ति जरूर कहता हूँ क्योंकि मुझे तीनों कालों का ज्ञान अभी मिला है, तीनों कालों को अभी सुख शांति में बनानी है, इसीलिए यह पढ़ाई पढ़ता हूँ, इसीलिए ओम शान्ति भी लिखता हूँ। अनि मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा गुड मर्निङ बाबा अनि प्यारा दिलका साथी दिलाराम बाबा अनि लभ you बाबा ओम शान्ति गुड मर्निङ हजुर भनेर लेखेको छ। ल धेरै धेरै धन्यवाद छ हजुर है त। ह्याप्पी सन्डे।
बाबाले यह मेरे पाण्डव सेना है बहुत अच्छे भनेर भन्नुहुन्छ। कस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले। र हाम्रो यहाँ कृष्ण प्रसाद अधिकारी पनि आइबक्सेको छ। बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर लेखिबक्सा छ। अनि गुड मर्निङ नमस्ते बाबा भनेर लेखिबक्सा छ। ल नमस्ते हजुर, धेरै धेरै स्वागत छ। र नाम कृष्ण रहेको छ, अर्थात् कृष्णपुरीमा जाने आत्मा भइबक्सिन्छ, कृष्ण समान बन्नेवाला। र नाम अहिले पनि कृष्ण छ, पछि पनि कृष्ण नै बन्ने कुरा आयो। धेरै धेरै राम्रो छ। ल thanks हजुरलाई है त, कस्तो राम्रो कुरा छ। हाम्रो यहाँ धर्मराज नेउपाने पनि आइबक्सेको छ बाबासँग धर्मकर्मको कुराकानी गर्नको लागि। बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा प्यारा मिठा बाबा अनि गुड मर्निङ नमस्ते ओम शान्ति भनेर लेखिबक्सेको छ। ओम शान्ति हजुर, धेरै धेरै स्वागत छ है त। अब धर्मकर्म कुराकानी सुरु भएको छ। अच्छा, हाम्रो बिके सञ्जय प्रिन्स भ्राताजी आइबक्सेको छ। बाबाको कुमार बच्चे भइबक्सिन्छ। पाण्डव सेना हाम्रो पार्टनर साथी पनि भइबक्सिन्छ, बाबाको पनि पार्टनर, बाबाले पार्टनर पनि भन्नुहुन्छ सबै बच्चाहरूलाई, हरेक बच्चा बाबाको पार्टनर। बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति शिव बाबा अनि मेरो प्यारो शिव बाबा र सम्पूर्ण ब्राह्मण परिवारलाई मेरो लाखौँ लाखौँ शुभकामना। ओम शान्ति ओम शान्ति ओम शान्ति। विश्व में शांति लानी है, तीन बारी ओम शान्ति कह देता हूँ मैं भी, मैं सीख लिया हूँ। र धेरै स्वागत छ हाम्रो प्रिन्सेस भ्राताजी, धेरै दिनमा भेट भएको छ, धेरै धेरै हटली स्वागत छ हजुरलाई है। हामी सबैको तर्फबाट पनि धेरै धेरै याद प्यार छ। र हाम्रो यहाँ शोभा श्रेष्ठ सिस्टर पनि आइबक्सेको छ फ्रम यता सानो बड्याङ स्वयम्भू काठमाडौँ नेपालदेखि। बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा भनेर, अनि ओम शान्ति भनेर लेखिबक्सिन्छ। र अनि गुड मर्निङ बाबा, म ज्ञानीत्व आत्मा हुँ बाबा भनेर भनेको छ। कस्तो राम्रो, आहा, बाबाले ज्ञानीत्व आत्मा मन पर्छ, बाबाले धेरै मन पराउनुहुन्छ, मिठी बच्ची भनेर भन्नुहुन्छ बाबाले है त। हाम्रो यहाँ गीता लिङदेन म्याम पनि आइबक्सेको छ, धेरै स्वागत छ हजुरलाई है त। म्याम हाम्रो धेरै स्वागत छ हजुरलाई है, धेरै खुसी लाग्यो हजुरलाई। ल मैले फ्लावर्स दिएको छु, स्वीकार गरिबक्छ होला। र बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारे बाबा भनेर है। हाम्रो गीता लिङदेन म्याम भएपछि सामाजिक अभियन्ता भइबक्सिन्छ, पोलिटिकल लाइन पनि धेरै अनुभव छ। हजुरहरूले देश चलाउन पाए अलि बन्थ्यो कि है। शुभकामना रहेको छ। ल धेरै धेरै स्वागत छ हजुरलाई। र हाम्रो यहाँ प्रेम प्रसाद दाजुले लेखिबक्सिन्छ मै मास्टर सर्वशक्तिमान र सारा विश्वको मसुरी संसारको बसमा आसुरी बसमा गर्ने वाला आत्मा हुँ। मै सारा विश्वको असुरी संसारको बसमा गर्ने वाला आत्मा हुँ भनिबसेको छ है। ल धेरै धेरै धन्यवाद छ। अर्थात् मायावी संसारमा जो छ सबै कुरालाई बसमा गरेर मायाजित बन्नेवाला। ल धेरै धन्यवाद छ दाजु है त, धेरै राम्रो कुराकानी रहेको छ। र हाम्रो यहाँ दिपा घिमिरे बहिनी आइबक्सेको छ फ्रम यता भक्तपुरदेखि नयाँ ठेमीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो प्यारो बाप दादा अनि गुड मर्निङ मेरो बाबा। बाबा म हजुरको तत्त्वनक्ष अविनाशी श्रेष्ठ लभलिन उर्ती पन्छीवाला आत्मा हुँ। Thanks मेरो प्यारो बाबा। अनि गुड मर्निङ मेरो प्यारो ईश्वरी परिवार सबैलाई ओम शान्ति भनेर भनिबक्सेको छ। र धेरै धेरै धन्यवाद छ बाबासँग लभलिन अवस्था रहेको छ र यो लभको भाइब्रेसन हामीलाई पनि तानेको छ है बाबासँग। ल धेरै धन्यवाद छ हजुरलाई है। बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ, मलाई त धेरै मनपर्छ। हाम्रो यहाँ अरू हाम्रो रेडम श्रेष्ठ बहिनी आइबक्सेको छ बाबाको लाडली बच्ची फ्रम यता तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ अनि गुड मर्निङ दाजु अनि may you have a peaceful day भनेर भनेको छ। ल धेरै धेरै धन्यवाद छ। र पिस पावर आएको छ हजुरले बाबालाई याद गरेर यतातिर फैलाइदिएको छ, हामी सबैतिर आइरहेको छ, पिसफुल अनुभव हुँदैछ। ल धेरै धेरै धन्यवाद छ। कति राम्रो है, ह्याप्पी सन्डे। हाम्रो रोशन गुरुङ भ्राताजी आइबक्सिन्छ यता फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ हजुर, धेरै धेरै स्वागत छ। बाबाको ज्ञान रोशनी फैलाउनेवाला आइबक्सिन्छ हजुर डबल सेना विशेष गरेर बाबाले बताउनुहुन्छ यह धेरै अनुभवी मर्द सेना है। र हाम्रो यहाँ लीलाराम पोखरेल दाजु भइबक्सिन्छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति प्यारा बाबा अनि मिठा मिठा बाबा सबैजनालाई ज्ञानको मुहान हजुर बाबाले दिनुहुन्छ। गुड मर्निङ बाबा, ओम शान्ति भनेर लेखिबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ दाजु, स्वागत छ है त। हाम्रो मायालु बच्चु पनि आइबक्सेको छ, यो रोदीघर रहेको छ सबैलाई थाहा छ है। यो बाबासँगको प्यारको कुराकानी यहाँ चल्छ, त्यही कारणले लेखिबक्सिन्छ मायाप्रतिको कुराकानीमा बाबालाई ओम शान्ति लभली बाबा नि गुड मर्निङ भनेर है त। गुड मर्निङ, धेरै धेरै स्वागत छ बाबाले मिठी बच्ची भनेर पनि बक्सिएको छ है त। हाम्रो चिन्ताराज नेउपाने दाजु पनि आइपुगेको छ यता फ्रम कपिल वस्तुदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति। अनि मेरा बाबा प्यारा बाबा मिठा मिठा बाबा अनि गुड मर्निङ भनेर लेखिबसेको छ दाजुले। र अनि साथमा इन्दिरा नेउपाने दिदीज्यू पनि आइबक्सिन्छ भनेर भनिबसेको छ। र दाजु र दिदीज्यूलाई धेरै धेरै स्वागत छ, ह्याप्पी सन्डे र thanks हामीलाई निरन्तर प्यार पालनको लागि। प्रिन्सेस बच्चु कस्तो लाग्नु भएको छ आज? ह्याप्पी सन्डे मात्रै हो बाबालाई ह्याप्पी सन्डे है त। फ्लावर्स छ, प्यार त्यसैमा, भावार्थ त सबै त्यसैमा लागि जान्छ होइन। म फुल बन्दैछु, फ्लावर्स दिइबक्सेको छ बाबालाई हजुरले होइन। फुल जस्ती छु, फुल जस्तो संसार बन्दैछ बाबा हजुरले बनाउँदै हुनुहुन्छ। हजुर पनि यस्तो हुनुहुन्छ, म पनि त्यस्तै बन्दैछु होइन। धेरै राम्रो भएको छ मेरो मन, यस्तो सुख शान्ति आनन्दमा हजुरको प्यारमा रमाएको छ भनेर सारा कुरा यसमा आएको छ। ल धेरै धेरै स्वागत छ है त हाम्रो प्रिन्सेस बच्चुलाई। बाबाले मिठी बच्ची भनेर पनि बसिरहेको छ, राम्रो राम्रो कुरा गर्नुहुन्छ बाबाले है त। हाम्रो रिया बच्चु पनि आइबक्सेको छ, बाबाको लाडली बच्ची, डबल डान्सर बच्ची आइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ है त। यो रोदीघर मनपर्छ होइन हाम्रो रिया बच्चुलाई, बाबाको रोदीघर हो है त। हाम्रो लक्ष्मी टोकरी माई साहेब आइबक्सिन्छ फ्रम भक्तपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो बाबा अनि गुड मर्निङ। स्वकल्याण गर्ने समय धेरै बितिसकेको छ, अब विश्व कल्याणकारी बन्ने बेला आएको छ, शुभ अमृत बेला भनेर भनिबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ। बाबाको विशेष अटेन्सनको पोइन्ट रहेको छ, महेश साहेबले बताइबक्सेको छ। स्वकल्याण अर्थात् पुरुषार्थको समय त्यति धेरै छैन र अब विश्व कल्याणको स्टेजमा होइन सबैले बाबाको परिचय तीव्र गतिमा दिएर होइन यो समय रहेको छ होइन भन्ने कुरा बताइबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ। हामी सबैले यसमा अटेन्सन दिएर बाबाको विशेष तपस्यामा लागिरहनेछौँ है। यसबाट भावार्थ यही लाग्दछ। ल धेरै धन्यवाद छ महेश साहेबलाई हामी सबैलाई विशेष अटेन्सनको लागि। र हाम्रो खुसी बस्नेत बच्चो पनि आइबसेको छ यता फ्रम इटहरीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति भनेर है त। अनि अरू गुड मर्निङ बाबा भनेर लेखिबसेको छ है त। गुड मर्निङ, ल धेरै धेरै स्वागत छ। बाबाले मिठी बच्ची भनेर भनेको छ माया गरेर है त। मैले मिठी मिठी बच्ची भन्नुहुन्छ बाबाले, कितनी अच्छे बच्चे है भन्नुहुन्छ बाबाले है त। हाम्रो मेनका आचार्य घिमिरे सिस्टर पनि आइबक्सेको छ फ्रम यता विराटनगर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरो बाबा प्यारो बाबा अनि मिठो मिठा बाबा गुड मर्निङ ओम शान्ति हजुर भनेर लेखिबसेको छ। ओम शान्ति हजुर, धेरै धेरै स्वागत छ। बाबासँग प्यारको कुराकानी भएको छ हजुरको पनि र बाबाले मिठी बच्ची भनेर पनि बक्सिन्छ। ल कस्तो राम्रो कुरा गर्नुहुन्छ अहिले, मलाई धेरै मनपर्छ यस्तो कुराहरू। हाम्रो यहाँ बिके मणिराज भाइ साहब भइबक्सिन्छ र मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति good morning my sweet and lovely बाबा दादा अनि नमस्ते नेपाल भनेर लेखिबक्सेको छ। नमस्ते, धेरै धेरै स्वागत छ भ्राताजी। आत्मा चम्किरहेको छ, मस्तकमा एकदम टल्केको छ। कस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले पनि मलाई पनि है। हाम्रो यहाँ समिता गुरुङ बच्चो आइबक्सिन्छ फ्रम पोखरादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबाजी भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। बाबाले मिठी बच्ची भनेर भनेको छ, ह्याप्पी सन्डे है त। हाम्रो कृष्ण थापा मगर दाजु आइबक्सेको छ फ्रम थर्पु बजार तनहुँदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा अनि सुक्रिया बाबा, thanks बाबा अनि वन्डरफुल बाबा भनेर भनेको छ। ल धेरै धन्यवाद छ रियलको।
सुप्रभात, ओम शान्ति भनेर भन्नुभएको छ। ल दाजु धेरै धेरै धन्यवाद है त। बाबा वन्डरफुल नै हुनुहुन्छ, अचम्म छ नि त, देखिनुहुन्न, प्यार गर्नुहुन्छ, हामीलाई प्यार गरेर लट्ठ बनाउनुहुन्छ बाबाले होइन। तर बाबा देखिनुहुन्न, पढाउनु पनि हुन्छ होइन, सारा गर्नुहुन्छ, तर नदेख्ने अदृश्य शक्ति के। आत्मा र परमात्मा जस्तो अदृश्य शक्ति केही छैन, जो कि शक्तिशाली छ, संसारलाई कायापलट गर्नेवाला। ल धेरै धन्यवाद छ दाजु है त। अनि हाम्रो यहाँ होम खत्री भ्राताजी होइसिन्छ फ्रम काठमाडौँ थानकोट नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति, गुड मर्निङ बाबा भनेर लेखिबक्सा छ। गुड मर्निङ हजुर, ल धेरै धेरै स्वागत छ, ह्याप्पी सन्डे। र हाम्रो यहाँ दुर्गा लुइटेल सिस्टर पनि आइपुग्छ छ फ्रम यता झापादेखि, झापा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरे मिठे मिठा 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 शिव बाबा भनेर लेखिबक्सा छ नि। गुड मर्निङ, म आत्मा जागती ज्योत अर्थात् दीपक हुँ भनेर भनेको छ है त। अनि बलिरहेको दियो अर्थात् बाबाको यादमा रमाइरहेको अवस्थालाई बुझिन्छ यसबाट होइन। ल धेरै धन्यवाद छ, कस्तो राम्रो कुरा हो यो। अरू त दुःख छ भन्छन् होइन, बाबाको बच्चाहरूले कस्तो राम्रो कुरा होइन, सुन्यो भने नि मान्छेलाई मजा आउँछ। र हाम्रो अरू छ शुक्रिया मेरा बाबा भनेर लेखेको छ, किनभने अब यो स्रोत बाबा नै हुनुहुन्छ, त्यही कारणले बाबालाई प्यार भएर शुक्रिया भनेर छ। ल बाबाले पनि मिठी बच्ची भनेर भनेको छ है त। अहिले नाम यति नै देखाएको छ। अब हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ। आज पनि अव्यक्त महावाक्य विशेष सुन्दर र धेरै मिठो रहन्छ, सबैलाई अनुभव छ है। यो अव्यक्त महावाक्य विशेष गरेर शक्तिशाली बाबाको प्यारको अनुभव गराउनुहुन्छ बाबाले। र हामी सबैलाई विशेष अटेन्सन र हामी कसरी चलेका छौँ विभिन्न बाबाले सब्जेक्टमा यसमा चलाउनुहुन्छ मुरली है। र हामी सुरु गर्दछौँ। आज हे प्रिन्सेस बच्चु, आज है 13 तारिक 12 महीने 2020 यह अव्यक्त प्राण प्यारे बाप दादा के रिभाइज मुरली है 18/3/1987 की मुरली है। बाबा आज वाणी चलाते हैं सच्ची रूहानी आशिकी निशानिया है। यो रोदीघर पनि रहेको छ है। रोदीघरहरू जति पनि मेला लाग्छ बाबाले भन्छ मेला मलखाटा लाग्दछ। अहिले आत्मा र परमात्माको जो मेला लाग्दछ हामी सबै परमात्मासँग प्यारमा लवलीन अवस्थामा छौँ होइन। यसैको यादगार मानिसहरूले मनाउँछन् कि यथार्थ यो रहेको छ। त्यस कारणले बाबाले बताउनुहुन्छ। र यहाँ प्रेमकै कुरा हुँदैछ, आज मिठो कुरा छ। आजको मूल्य विशेष अझै स्पेसल रहेको छ। स्पेसल जतिवटा लगाए पनि हुन्छ। सच्ची रुहानी आशिकी निशानी अर्थात् हामी बाबा हुनुहुन्छ मासुक होइन, अनि बाबा प्रेमी हुनुहुन्छ, हामी प्रेमिकाहरू छौँ सबै होइन। हामी प्रेमिकाहरू बाबासँग साँच्चै तरिकाले प्यार गर्ने सम्बन्धीमा निशानी कस्तो रहेको छ हाम्रो प्यार गर्दाखेरि, यस सम्बन्धी बाबाले बाणी चलाउनु हुनेछ है त। हामी सबै प्रेमिका रहेका छौँ, बाबा प्रेमी हुनुहुन्छ, रोदीघर हो यो। र हामी प्रेमिकाहरूले बाबासँग कसरी प्यारको भूमिका निभाइरहेका छौँ बाबाले यसबारेमा हामीलाई स्पष्ट गर्नुहुनेछ। र हाम्रो प्रेम निभाउने कुरामा कहीँ कमी रहेको रहेछ भने पनि हामी आफूलाई भेरिफाई गर्नेछौँ र राम्रो रहेछ भने त राम्रो भइ नै हाल्यो होइन, यसमा त ढुक्कै भइयो नि हामी, हो कि होइन रिया बच्चो? सच्ची रूहानी आशिक की निशानी है। आज रूहानी मासूक अपने रूहानी आशिक आत्माओं से मिलने के लिए आए हैं। Thanks welcome बाबा, लाग्नु बाबा। बाबाले बताउँदै हुनुहुन्छ अहिले म सबै रुहानी आशिकसँग मिल्न आउनुभएको छ बाबा, सबै प्रेमिकासँग बाबा मिल्न आएको छु भन्नुहुन्छ बाबाले रिया बच्चु। र बाबाले बताउनुहुन्छ सारे कल्प में इस समय ही रूहानी मासूक और आशिकों का मिलन होता है। Thanks Ladlu बाबा, आप बहुत अच्छे और मीठी बातें बताते हो, आप सबके प्यारे हो है। बाबाले बताउनुहुन्छ सारे कल्पमा यति बेला नै हामी आत्मा र परमात्माको मेला लाग्दछ, अर्थात् प्रेमिकाहरूसँग बाबाको भेट हुने यहाँ नै हुन्छ। बाबाले बताउनुहुन्छ बाप दादा अपने हर एक आशिक आत्माको देख हर्षित होते हैं। बाबालाई खुसी लागिरहेको छ, हर एक आशिक प्रेमिकालाई देखेर बाबालाई खुसी लागेको छ। बाबाले रोदीघरमा बाबा हिरो हुनुहुन्छ, त्यही कारण हिरोले मिठो मिठो कुरा गर्नुहुन्छ है त। कैसे रूहानी आकर्षण से आकर्षित हो जा अपने सच्चे मासु को जान लिया पा लिया है। बाबा बताते प्यार से खोए हुए आशिक को देख मासु भी खुश होते हैं। बाबा ने बताया होइन, हराएको प्रेमिकाहरू भेटाउँदाखेरि बाबालाई पनि धेरै खुसी लागेको छ भन्नुहुन्छ। अहिले बाबा हाँसिरहनु भएको छ। कलाकार बच्चु हाँस्दा हुन्छ है, जोड जोडले केही फरक पर्दैन। तो फिर से अपने यथार्थ ठिकाने पर पहुंच गए।
ऐसा सर्व प्राप्ति कराने वाला मासुक और कोई मिल नहीं सकता हैन। सबै प्राप्ति गराउने वाला, सबै सुख शान्ति हैन। संसारमा पनि प्यार के हुन्छ, एकअर्काबाट प्राप्तिको आशा हुन्छ नि त, सुख शान्ति आनन्दको आशा हैन, जीवन आनन्दमय होस् भन्ने आशा हुन्छ। र हामी सबैलाई बाबाले सबै कुरा दिनुभएको छ नि, सुख शान्ति आनन्द अहिले पनि दिनुभएको छ, प्यार सबै दिनुभएको छ भने भविष्यमा पनि बाबाले अनेक जन्म बच्चाहरूलाई राजाहरूको राजा बनाउँदै हुनुहुन्छ। यो यस्तो प्रेमी हुनुहुन्छ हैन, बाहिर जस्तो धोकेबाज होइन, अहिले मिठो कुरा गर्ने पछि फसाएर छोडिदिने, बाटामा छोडेर भागिदिइहाल्ने त्यस्तो बाबा हुनुहुन्न है त। त्यसैले यहाँ बाबाले बताउनुहुन्छ आफू सच्चा मासुक बाबा हुनुहुन्छ, हामी पनि सच्चा प्रेमिका रहेका छौँ। त्यसैले संसारमा जति पनि गीत बनेका छन् हैन, हाम्रो प्रेम अजर अमर रहनेछ भनेर गाउँछन् नि, त्यो सब झुटो गाउँछन्, तर यति बेलाको बाबासँगको हाम्रो गीत रहेको छ कि है। इसीलिए बाबा बताते प्यार से ऐसा सर्वप्राप्ति कराने वाला मासुक और कोई मिल नहीं सकता। रूहानी मासुक सदा अपने आशिकों से मिलने के लिए कहाँ आते हैं? Thanks Lalu बाबा, आपने बहुत अच्छा कर दिया, यहाँ प्रिंसेस बच्चों बहुत अच्छा मानती है आपको। ऐसा जैसा श्रेष्ठ मासुक और आशिक है, ऐसे ही श्रेष्ठ स्थान पर मिलने के लिए आते हैं। Thanks लाडले बाबा। यह कौन सा स्थान है जहाँ मिलन मना रहे हो? इसी स्थान को जो भी कहो सर्वनाम इस स्थान को दे सकते हैं। वैसे मिलने के स्थान जो अति प्रिय लगते हैं बाबा ने बताया हैन, जहाँ भेट हुन्छ त्यो ठाउँको भेट भएको पनि कस्तो राम्रो लाग्दछ हैन। बाबाले त्यही बताउनुहुन्छ, प्रेमी र प्रेमिकाको बाबासँग त्यसरी मेरो कुरा हुँदैछ हैन, यसरी हृदय कर्म बसेपछि त्यसरी फिल गर्ने हरिया बच्चो है। तो इसीलिए बाबा बताते प्यार से वैसे मिलने के स्थान जो अति प्रिय लगते हैं वह कौन से होते हैं? मिलन या फूलों के बगीचे में होता है, वह सागर के किनारे पर मिलना होता है बाबा ने बताया हैन। यहाँ सागरको किनारे गएर भेट्ने चलन हुन्छ, फोटो खिच्ने हैन। बाबाले कस्तो राम्रो कुरा हुन्छ नि, यहाँ पनि त्यस्तो छ। या फुलबारी बगैँचा हैन, पिस पार्कतिर गएर भेट्ने चलन हुन्छ नि। बाबा बताते प्यार से जिसको आप लोग बीच समुद्र किनारा कहते हो। तो अब कहाँ बैठे हो? लाडले बाबा बताते प्यार से ज्ञान सागर के किनारे रूहानी मिलन के स्थान पर बैठे हो हैन। ज्ञान सागरको किनारामा हामी बसेका छौँ, बाबा ज्ञान सागर हुनुहुन्छ। नदीको कुरा छैन, बाबाले बताउनुहुन्छ यहाँ ज्ञान सागरको किनारामा। अनि रूहानी वा गडली गार्डन अल्लाहका बगैँचा है हैन। यो सबै हामीजना बाबाको बच्चाहरू के छ, रूहानी गार्डन अर्थात् बाबाको फुलको बगैँचा रहेको छ। और तो अनेक प्रकार के बगीचे देखते हैं, लेकिन ऐसा बगीचा जहाँ हरेक एक दो से ज्यादा खिले हुए फूल है बाबाले बताए हैन। हर एक बच्चालाई बाबाले बताउँदै हुनुहुन्छ, एकभन्दा अर्को अझै खुसीमा रमाएको हैन फुल बाबाले बताउनुहुन्छ, यथार्थ फुल हैन। बाहिरको फुल त हामीले युज गरेपछि मात्रै युजमा आयो, काममा आयो हैन। त्यो स्थूल फुल बाबाले भन्नुहुन्छ, त्यो फुलभन्दा फुल भनेको यथार्थ यो हो बाबाले बताउनुहुन्छ। जो बच्चा, हरेक बच्चा बाबालाई मन पर्दछ फुल हैन, बाबाले बास्ना लिन्छु भन्नुहुन्छ अहिले हैन। हरेक बच्चाबाट बास्ना आउँछ, खुसीको बास्ना, यादको बास्ना उसले दिइरहन्छ। बाबा भन्नुहुन्छ म यो लिन्छु भन्नुहुन्छ अहिले। एक एक श्रेष्ठ सुन्दरता से अपनी खुसबु दे रहे बाबाले बताए हैन। एक एकले के छ सुन्दरताबाट खुसबु बास्ना दिइरहेको छ भन्नुहुन्छ अहिले रिया बच्चो है। बाबाले बताउनुहुन्छ, बाबाले बास्ना लिँदै हुनुहुन्छ हाम्रो कलाकार बच्चो अनि प्रिन्सेस बच्चो सब हरेकजना फुल हुनुहुन्छ। तो लाडले बाबा बताते प्यार से ऐसा बगीचा है, इसी बीच पर बाप दादा वा मासुक मिलने आते हैं। Thanks लाडले बाबा, आपने बहुत मीठी मीठी बातें बताया, यह सब बच्चे बहुत अच्छा मानते हैं आपको। वो अनेक बीच देखी, लेकिन ऐसी बीच कभी देखी जहाँ ज्ञान सागर के स्नेह की लहरें, शक्ति की लहरें और भिन्न भिन्न लहरें लहराए सदा के लिए रिफ्रेश कर देती है। Thanks बाबा, यह स्थान पसंद है ना, स्वच्छता भी है और रमणीकता भी है और सुंदरता भी है, इतनी ही प्राप्ति भी है बाबा ने बताया है। अब हाम्रो के छ बाबासँगको यो सबै हामी बगैँचामा जो बसेका छौँ बाबाले बताउनुहुन्छ, यहाँ रमणीकता पनि छ हैन, स्वच्छता पनि छ, के छ सुन्दरता पनि छ सबैको हैन। ज्ञान गुण र विशेषताले सजिएको सुन्दरता रहेको छ। बाबाले फिजिक्सको कुरा गर्नुहुन्न है। इतनी ही प्राप्ति भी यहाँ है। ऐसा मनोरंजन का विशेष स्थान आप आशिकों के लिए मासुक ने बनाया है। Thanks बाबा, आपने बहुत अच्छा बनाया। जहाँ आने से मोहब्बत की लकीर के अंदर पहुँचते अनेक प्रकार की मेहनत से छूट जाते हैं हैन। मधुबनमा मिलन भएको कुरा हो त हामी त जहाँ बसेका छौँ त्यहीँ मिलन मनाउने बाबासँग। त्यही कारणले अव्यक्त मिलनको अभ्यास ज्यादा हुनुपर्दछ र हजुरहरू सबैलाई त फिल भइरहेको छ, कोही नयाँलाई बताउनु पर्दछ।
तो इसीलिए बाबा बताते प्यार से अनेक प्रकार की मेहनत से छूट जाते हैं। सबसे बड़ी मेहनत नेचुरल याद की है, वह सहज अनुभव करते हो। और कौन सी मेहनत से छूटते हो हैन? मधुबनमा गएपछि बाबालाई याद गर्न कुनै मेहनत गर्नु पर्दैन है। अरू ठाउँमा के छ, अलि मेहनत गर्नुपर्छ, मेहनतको अनुभव हुन्छ। मधुबनमा स्वत याद आउँछ कि स्वत बाबाको काखमा म हिँडिरहेको छु होइन, बाबाले मलाई हिँडाइरहनु भएको छ, बोकिरहनु भएको छ, हलुका बनाइ भइहाल्दछौँ त्यहाँ। किन? मधुबनको वायुमण्डल सबैलाई थाहा छ, जति पनि गइबसेको छ होइन। त्यस कारणले बाबाले के बताउनुहुन्छ, त्यहाँ याद गर्न मेहनत गर्नै पर्दैन, किन स्वत। त्यही कारणले बाबाले हिजो अस्तिको मुरलीमा बताउनु भएन, साकार मुरलीमा, यहाँ बाबाको यो पवित्र स्थान हो होइन, जो पाए त्यही आएर त्यहाँ हल्ला गर्ने काम छैन। तो इसीलिए बाबा बताते प्यार से नेचुरल याद की वह सहज अनुभव करते हो। और कौन सी मेहनत से छूटते हो? लौकिक जब नौकरी से भी छूट जाते हो और भोजन बनाने से भी छूट जाते हो, सब बना बनाए मिलता है ना। याद भी स्वतः और अनुभव होती है, ज्ञान रत्नों की झोली भी भरती रहती है। और ऐसे स्थान पर जहाँ मेहनत से छूट जाते हो और मोहब्बत में लीन हो जाते हो हैन। मधुबनमा जति पनि हजुर गइबसेको छ, अब जाने बिमारी ठिक भयो भने सबै हजुरहरू जो जो गइबसेको छैन होइन, कस्तो हुन्छ त्यहाँ होइन, भोजन बनाउन नि पर्दैन, लुगा धुन नि पर्दैन, केही गर्नै पर्दैन, न थाल मान्नु पर्दछ, भोजन बनेको बनेको पाउँछ। अब भण्डारमा जति बेला पनि खुल्ला रहन्छ, गएर खायो जे मन लाग्यो। कोही त मोटाएर आउनुहुन्छ गएर धेरै राम्रो लाग्छ, किनभने भनेको माइतीमा आएको चेलीलाई जसरी मम्मी ड्याडीले कति सुख दिनुहुन्छ होइन, दुःख छ कि छोरीलाई भनेर तेल लगाइदिने, के कस्तो छ छोरी तिमीलाई भनेर होइन। बाबाको त्यो त्यस्तो घर हो रियलमा नि हामी सबैको लागि। त्यही कारणले त्यहाँ रिफ्रेस हुन वर्षमा एकपल्ट त जसरी पनि त्यहाँ गइन्छ त्यस्तो हुन्छ। अब कोहीलाई मिल्दैन के गर्ने होइन, त्यो छुट्टै कुरा छ। सरी, यहाँ हाम्रो कलाकार बज्जु राम्रो लागेको छ बाबाले प्रेमिकासँग कुरा गर्दै हुनुहुन्छ है, कस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले, मलाई धेरै मनपर्छ, म त एकदमै बाबासँग मोहित भइसकेको छु। हाम्रो अस्मिता बज्जु पनि आइबसेको छ, ल धेरै धेरै स्वागत छ बा फ्रम पोखरादेखि है त। तो वैसे भी स्नेह की निशानी विशेष यही गाई जाती है कि दो ना रहे लेकिन दो मिलकर एक हो जाए, दो ना रहे लेकिन दो मिलकर एक हो जाए, इसको ही समा जाना कहते हैं। भक्तों ने इसी स्नेह की स्थिति को समा जाना वा लीन होना कह दिया है। हामी बाबासँग त्यसै गरी होइन प्यारमा लवलीन अवस्थामा रहन्छौँ। भक्तहरूले लीन हुन्छ, आत्मा परमात्मामा लीन भनेर हुन्छ, यस्तो भनिदिएको छ क्या बाबाले बताउनुहुन्छ होइन। शास्त्रवालाहरूले को कोले यस्तो गफ लगाइदिएको छ, बाबाले बताउनुहुन्छ। लीन त हुँदैनौँ, तर बाबाको यादमा मगन अवस्था हाम्रो छ यति बेला। वो लोग लीन होने का अर्थ नहीं समझते, बाबा ने बताया लव में लीन होना अर्थात एक हो जाना, यह स्थिति है, लेकिन स्थिति के बदले उन्होंने आत्मा के अस्तित्व को सदा के लिए समाप्त करना समझ लिया है। समा जाना अर्थात समान बन जाना है ना। जब बाप के वा रूहानी मासुक के मिलन में मग्न हो जाते हो तो बाप समान बनने अथवा समा जाने अर्थात समान बनने का अनुभव करते हुए बाबा ने बताया। इसी स्थिति को भक्तों ने समा जाना कह दिया है। लीन भी होते हो, समा भी जाते हो, लेकिन यह मिलन के मोहब्बत की स्थिति की अनुभूति है समझा। इसीलिए बाप दादा अपने आशिकों को देख करके हर्षित होते हैं है। बाबाले बताउनु भयो है, बाबाको यादमा मग्न अवस्था सबैलाई धेरै थोरै त अनुभव छ, हजुरहरू सबै अनुभव गरेको सुन्छ होइन। बाबाको यादमा एकदम खुसी सुख शान्ति आनन्द अनुभव गरिरहनु जति बेला पनि, यसलाई भनिन्छ लवलीन अवस्था बताइन्छ होइन। र बाबाले यसैको लागि हामी सबैलाई पढाउनुहुन्छ र बाबाले बताउनुहुन्छ मोहब्बतको स्थिति जो छ होइन, यहाँ ज्यादा हुन्छ मधुबनमा। सच्चे आशिक अर्थात् सदा आशिक, नेचुरल स्वतः आशिक। सच्चे आशिक की विशेषताएं जानते भी हो फिर भी उसकी मुख्य निशानी है। बाबाले अब निशानीको सच्चे आशिक सच्चा प्रेमीका जो हामी बाबाका रहेका छौँ होइन, बाबा प्रेमी हुनुहुन्छ, यसको निशानी अब बताउँदै हुनुहुन्छ बाबाले। हामी फेरि आफूलाई हेर्नेछौँ बाबासँग प्यारको अवस्था कस्तो रहेको छ भनेर है त बाबाले बताउनुहुन्छ। पहली निशानी है एक मासुकद्वारा सर्वसम्बन्धको समय प्रमाण अनुभूति गर्न। एक बाबासँग नै सर्वसम्बन्धको बाबालाई कुन रूपमा अनुभव गर्न मन लाग्छ, प्रेमिकाको रूपमा, प्रेमीको रूपमा, ड्याडीको रूपमा होइन, हर सर्वसम्बन्धबाट उहाँले प्यार गर्नुहुन्छ। एउटा रहेको छ त्यो कति गरिएको छ है। एक है मासुक द्वारा सर्व संबंधों की समय प्रमाण अनुभूति करना। मासुक एक है लेकिन एक के साथ सर्व संबंध है। जो संबंध चाहिए और जिस समय जिस संबंध की आवश्यकता है उस समय उस संबंध के रूप में प्रीति रीति द्वारा अनुभव कर सकते हो, बाबा ने बताया। तो पहली निशानी है सर्व संबंधों की अनुभूति और सर्व शब्द को अंडरलाइन करना। सिर्फ संबंध नहीं, कई ऐसे नटखट आशिक भी है बाबा ने बताया, जो समझते हैं संबंध तो जुट गया है लेकिन सर्व संबंध जुटे है, बाबा ने यह क्वेश्चन मार्क दिया है। कोई को त बाबासँग सम्बन्ध त जुटेको छ हैन, बाबाको त बने कोर्स गरेको भन्ने हुन्छ हैन, तर के छ सर्व सम्बन्धको कुरा छ कि बाबासँग। कोही कोहीलाई लाग्दछ बाबा भनौँ न, अब कोहीले भनिबक्सिन्छ बाबालाई म प्रेमिका मलाई धेरै मन पर्दछ, किनभने मलाई अब कोही कोही बहिनीहरूले हामीलाई सुनाउनुहुन्छ म बाबालाई बोयफ्रेन्ड मलाई चाहिन्छ, त्यही कारणले म बोयफ्रेन्ड मन पराउँछु। र बाबाले त्यस रूपमा पनि हामीलाई प्यार गर्नुहुन्छ भने अब कोहीले हस्बेन्ड होइन, हाम्रो अस्ति चिन्ताराज दाजुले बताइबक्सेको थियो, म जेठो छोराको रूपमा बाबालाई बढी याद गर्दछु भनिबक्सेको थियो। विभिन्न आफूलाई कुन सम्बन्धमा बाबालाई भनौँ न बाहिरी संसारमा खिचावट हुन्छ त्यही सम्बन्धमा बाबालाई हामीले याद गरेपछि के छ बाबाले बताउनु भएको छ, त्यही सेकेन्डदेखि नै बाबाले म त्यही सम्बन्धमा प्यार गरेर बल दिन्छु, मद्दत दिन्छु र साथी रहन्छु बाबा। यो मसिनो कुरा हो, बुद्धिको खेल हो क्या। त्यसले गर्दाखेरि बाबाले के बताउनुहुन्छ, यो छ कि छैन भनेर बाबाले सोध्दै हुनुहुन्छ है। लेकिन सर्वसम्बन्ध जुटे है और दूसरी बात समय पर सम्बन्ध की अनुभूति होती है, त्यही समयमा सम्बन्धको अनुभव भइरहेको छ कि छैन हामीलाई। नलेज के आधार पर सम्बन्ध है वा दिल की अनुभूति के सम्बन्ध है हैन। नलेजको आधारमा ज्ञानमा बाबाले बताउनु भएको छ यो सम्बन्धमा अनुभव गर्नु भनेर, त्यसको आधारमा हो कि दिलबाट साँच्चै फिल गरेर यो कुरा छ कि। यही कारणले हामी जो बताउँछौँ नि बाबाले कति प्यार गर्नुहुन्छ हजुरहरू सबैले लेखेको छ मेरा बाबा मिठो प्यारा बाबा होइन, धेरै प्यार फिल भएर बाबाले मिठो जिन्दगी मलाई मिठो तरिकाले होइन, ज्ञान पनि मिठो, बाबा पनि मिठो, मेरो जिन्दगी पनि मिठो बनाउनु भएको छ। त्यो फिल गरेर हामीले भन्छौँ नि। र यसरी दिलबाट फिल गरेर छ कि अब नलेजको आधारमा भनेको छ, अब जानेको मैले छु भन्नु पर्यो भनेर हो। बाबाले यस सम्बन्धी हाम्रो के छ डिफरेन्ट यो क्वेसन मार्क दिनुभएको छ बाबाले है त। तो इसीलिए लाडले बाबा बताते प्यार से लाड कर देते हैं प्रिंसेस बच्चों, तो बाप दादा सच्ची दिल पर राजी है, सिर्फ तीव्र दिमाग वाले पर राजी नहीं, लेकिन दिलाराम दिल पर राजी है। इसीलिए दिल का अनुभव दिल जाने दिलाराम जाने, सामान्य का स्थान दिल कहा जाता है हैन। सबैको पहिला खुसी हुने पनि दिल नै हो, दुख्ने पनि दिलै हो। त्यस कारणले बाबाले के गर्नुहुन्छ हाम्रो दिल सबै अनुभवी भइबक्सिन्छ। प्रिन्सेस बच्चु बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ, मलाई धेरै मनपर्छ। दिमाग नहीं बाबाले बताया, नलेजको सामान्य का स्थान दिमाग है, लेकिन मासुको सामान्य का स्थान दिल है हैन। हाम्रो मुरली पोस्टरमा धेरै त्यस कारणले यही नै आउँछ जो दिलभित्रको बासिन्दा बाबा होइन। बाबालाई बिहानै उठेर यताउता हेऱ्यो, फोटोमा हेऱ्यो, बाबा त दिलमा बसिरहनु भएको छ होइन। मैले भने यहाँभन्दा 2 वर्ष अगाडि अनलाइनबाट मुरली सुनाइरहेको थिएँ एकजना हाम्रो भनौँ न सिस्टर भइबक्सिन्थ्यो माताजी, बाबा कहाँ बस्नुभएको छ हजुरले भन्नु त। बाबाले मुरलीमा धेरै बताउनुहुन्छ हजुरहरू सबै हामीलाई थाहा छ। बाबा सामने में बैठकर मुरली सुनाते, बाबा बैठ सम्झाते, यस्तो भन्नुहुन्छ बाबाले होइन। त कहाँ बस्नुभएको छ बाबा हजुरले बताइबस्यो त होइन, एकदम एकदम रमाइलो हुन्छ कि। अनि बाबा कहाँ बस्नुभएको छ भन्दै भन्दै उहाँले एन्सर दिनुभयो, बाबा त दिलमा बस्नुहुन्छ नि, अरू कता ठाउँमा बस्नुहुन्छ बाबा। बहुत करेक्ट एन्सर आयो, बाबाले करेक्ट एन्सर दिलाउनु भयो कि। त्यस कारणले के छ यहाँ बाबा दिलमा हुनुहुन्छ। त्यस कारणले फोटो भनेको बाहिर के गरेको त्यो अरू याद नआओस् भनेर राखेको के, त्यो जसरी ब्रह्म बाबा र शिव बाबा, बाबा त्यसरी लवलीन अवस्थामा भएर बाबा जानुभयो नि माथि होइन। बाबासँग लवलीनको पहिलो बाबाले सच्चा भूमिका निभाउने ब्रह्म बाबा हुनुहुन्छ, जो प्यारको सच्चा भूमिका निभाएर सच्चा कृष्ण प्रिन्स बन्नुहुन्छ होइन। यो यथार्थ कुरा त्यसरी छ। र हाम्रो पनि त्यस्तो अवस्था लवलीन छ कि छैन आफ्नो दिलभित्र चेक गर्ने, हेर्ने त्यहाँ फोटोमा चेक गर्ने आफूभित्रको महसुसतामा बाबाले त्यो बताउनुहुन्छ। तो इसीलिए बाबा बताते प्यार से मासुको समाने का स्थान दिल है, मासुक आशिकों की बातें ही सुनाएंगे ना हैन। बाबाले भन्नुहुन्छ म प्रेमिका हुँ, प्रेमी हुँ, प्रेमिकाहरूको गीत नै कुरा नै सुनाउँछु भन्नुहुन्छ होला नि। प्रेमिकाहरूको के छ कसरी भूमिका निभाएको एउटा एउटाको बाबालाई थाहा त हुन्छ होइन। बाबाले होलसेलमा बताइदिनुहुन्छ, आफूलाई आफै विचार गर्ने कुरा आउँछ। किन किनभने उहाँ अब प्रेमिकालाई सबैले चाहन्छन्, संसारमा नजाने पनि सबले भगवान खोज्छन् नि, किन उहाँ सुन्दर प्रेमी हुनुहुन्छ, सबलाई दुःखबाट छुटाउनुहुन्छ। त्यस कारणले नै संसारको सबै मानिसले भगवानलाई जानी नजानिकन मेहनत गरेर त्यतिका मन्दिर बनाएर अनेक किसिमले होइन, गुम्बा अब के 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 बनाएको छ, चर्च होइन, भगवान यस्तो प्यारो हुनुहुन्छ, यस्तो मिठो हुनुहुन्छ, हामीलाई दुःखबाट निकालिदिनुहुन्छ होइन, हाम्रो दिलभित्र राजा बनेर बस्नुभएको छ, खुद बाबा आफै राजा बन्नुहुन्न। यो सारा कुरा यसमा छ, तर अरूलाई थाहा छैन। हामीलाई बाबाले सबलाई अनुभवी बनाउनु भएको छ। त्यही कारणले बाबाले के बताउनुहुन्छ, म प्रेमिकाहरूको कुरा नै गरिरहेको छु र चेक आफैलाई आफै गर्नुपर्दछ। बाबाले बताउनुहुन्छ, कोही कोही आशिक दिमाग ज्यादा चलाते लेकिन दिल से दिमाग की मेहनत आदि हो जाती है। बाबा ने बताया। तो जो दिल से सेवा करते हैं वा याद करते हैं उनकी मेहनत कम और संतुष्टता ज्यादा होती है। बाबाले बताया, जो दिलबाट बाबालाई फिल गरेर गर्दछ, बाबाले बताउनुहुन्छ, उनीहरूलाई मेहनत अनुभव हुँदैन। और जो दिल के स्नेह से नहीं याद करते हैं, सिर्फ नॉलेज के आधार पर दिमाग के से याद करते वा सेवा करते हैं, उनको मेहनत ज्यादा करनी पड़ती, संतुष्टता कम होती है। बाबा ने बताया, दिलबाट महसुसता छैन, ज्ञान सुनेको आधारमा यतिको आधारमा छ भने सन्तुष्टता कम हुन्छ कि बाबाले पनि मलाई केही गरिदिनु भएन भन्ने कहिले ठिकै छ जस्तो लाग्ने यस्तो हुन्छ कि आजकलको टाइपको हुन्छ। त्यस कारणले के छ, त्यसो भएपछि यता न उताको हुन्छ क्या, यता न उताको बाबाले दुई के अरे बाहिरी संसार पनि हेर्ने कहिलेकाहीँ चियाएर ठिकै छ, मेरो घर व्यवस्था छ, सबै छ, अनि के छ फेरि बाबालाई पनि याद गर्ने, हुन त हो राम्रै कुरा छ, यस्तो उसमा दुविधामा चलिरहन्छ के त्यस्तो बच्चाहरू। तो इसीलिए बाबा ने बताया प्यार से, चाहे सफलता भी हो जाए तो भी दिल की संतुष्टता कम होगी, यही सोचते रहेंगे हुआ तो अच्छा, लेकिन फिर भी करते रहेंगे। फिर दिल वाले सदा संतुष्टता के गीत गाते रहेंगे है। जो दिलदेखि नै प्यार छ बाबाको होइन, उसलाई के छ दिलदेखि फिल गरेर बाबासँग सेवा गर्दछ, हर कुरा हुन्छ, त्यसमा के छ पुरा मन सन्तुष्ट कुल भइहाल्दछ। त्यस कारणले बाबाले धेरै यो मसिनो कुरा छ, यसमा हामी छैनौँ भने यो ट्र्याकमा आफैले आफैले विचार गर्ने कुरा आउँछ होइन। बाबाले बताउनुहुन्छ दिल की संतुष्टता के गीत और मुख की संतुष्टता के गीत नहीं सच्चे, नहीं सच्चे आशिक दिल से सर्व सम्बन्ध की समय प्रमाण अनुभूति करते हैं होइन। हामी सच्चा प्रेमिकाहरूले दिलबाट प्यार फिल गर्दछौँ सबैजनाले। अब कोहीले के छ दिमागबाट अलिअलि भन्छ, त्यस्तो पनि हुन्छ, किन पुरा ज्ञानको ट्र्याकमा बसेको हुँदैन क्या, त्यही कारणले है। अच्छा, मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। दूसरी निशानी बाबा बताते, दूसरी निशानी कैसी होती है प्रेमिकाहरूको है। रिया बच्चों, सच्चे आशिक हर परिस्थिति में हर कर्म में सदा प्रीति की प्राप्ति की खुशी में होंगे होइन। सच्चा आशिक जो छ जस्तो परिस्थिति आउँदाखेरि पनि बाबासँग प्रीतिको अनुभव भइरहेको हुन्छ र खुसीमै रहन्छ ऊ, बाबाले बताउनुहुन्छ है। एक है अनुभूति और दूसरी है उससे प्राप्ति। एक बाबाको प्यारको अनुभव हुन्छ, दोस्रो छ प्राप्ति छ बाबासँग। कई अनुभूति भी करते हैं कि हाँ मेरा बाप भी है, साजन भी है, सच्चा बाबा भी है, बच्चा भी है, लेकिन प्राप्ति जितनी चाहते उतनी नहीं होती है। बाप है लेकिन वर्षे के प्राप्ति की खुशी नहीं रहती। अनुभूति के साथ सर्व संबंधों द्वारा प्राप्ति का भी अनुभव हो। जैसे बाप के संबंध द्वारा सदा वर्षे के प्राप्ति की महसूसता हो, भरपूरता हो। बाबा ने बताया सतगुरु द्वारा सदा वरदानों से संपन्न स्थिति का वा सदा संपन्न स्वरूप का अनुभव हो तो प्राप्ति का अनुभव भी आपसे है। वो है संबंधों का अनुभव और यह है प्राप्तियों का अनुभव। कईयों को सर्व प्राप्तियों का अनुभव नहीं होता है। बाबा ने बताया मास्टर सर्वशक्तिमान है लेकिन समय पर शक्तियों की प्राप्ति नहीं होती है। प्राप्ति की अनुभूति नहीं तो प्राप्ति में भी कमी है, तो अनुभूति के साथ प्राप्ति स्वरूप भी बने। यह है सच्चे आशिक की निशानी बाबा ने बताया है। बाबाट हामीलाई सबै कुरा मिलेको छ आहा भनेर अब मेरो मन हाम्रो कतै पनि घुम्दैन होइन, न कुनै वस्तु वैभव, न कुनै देहधारी, न कुनै संसारको अरू कुनै आकर्षणमा जाँदैन। बाबा नै मेरो एक मेरो प्रेमी अर्थात् सच्चा हुनुहुन्छ, अविनाशी साजन भनेर मनले त्यो फिल धेरैको त गरेको छ हजुर हाम्रो होइन, तर कोहीको त्यो भएको हुँदैन के। त्यस कारणले बाबाले भन्नुहुन्छ यो निशानी कस्तो छ यो आज हामीले चेक गरेर अब आफूलाई चेन्ज गर्नेछौँ। तीसरी निशानी बाबा बताते प्यार से, जिस आशिक को अनुभूति है प्राप्ति भी है वो सदा तृप्त रहेंगे होइन। बाबाले मलाई सबै दिनुभएको छ भनेर एकदम त्यो अवस्था हुनुपर्दछ, त्यो छ। बाबाले त्यो पनि बताउनु भएको छ। प्राप्ति भी है वो सदा तृप्त रहेंगे, किसी भी बात में अप्राप्त आत्मा नहीं लगेगी, तो।
तो तृप्ति यह आशिक की विशेषता है। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए बहुत अच्छी अच्छी बातें बाबा ने बताया। कलाकार बच्चों आज धेरै लामो कुरा गर्नुहुन्छ, प्यारको कुराकानी दोहोरो बहुत मिठो हुन्छ, किनभने हामी अब सबै प्रेमिका रहेका छौँ होइन। प्रेमीलाई कस्तो कस्तो भयो, एउटै प्रेमी संसारको उहाँ हुनुहुन्छ, त्यसले गर्दा के छ यसमा त धेरै गजब छ नि त। तो इसीलिए बाबा बताते प्यार से जहाँ प्राप्ति है वहाँ तृप्ति जरूर है, अगर तृप्त नहीं हो तो अवश्य प्राप्ति में कमी है, बाबा ने बताया। और प्राप्ति नहीं तो सर्व संबंधों की अनुभूति में कमी है। सर्व सम्बन्ध हामीले निभाएका छैनौँ भने के छ, कुनै न कुनै सम्बन्धले बाहिरी संसारतिर खिचावट हुन्छ कि, त्यसले के गर्छ फेरि धोका र अशान्ति नै हात लाग्दछ। बाबाको बच्चालाई त छिटो छिटो धोका र अशान्ति हात लागिहाल्छ, किनभने बाहिर सब धोकामा चलेको छ मानिसहरू, बाबाले बताउनुहुन्छ। धोका र दुःख दिने होइन, मानिसलाई मुटु मिची मिची रुनु मात्रै बाहेक अरू केही हात लाग्दैन बाहिरबाट। त्यसैले बाबाले यहाँ बताउनुहुन्छ तो तीन निशानी सुने न, अनुभूति, प्राप्ति और तृप्ति। अनुभूति, प्राप्ति और तृप्ति होइन, अनुभव भएर अनि प्राप्तिको कुरा छ, अनि तृप्ति आफ्नो मन सधैँको लागि सन्तुष्ट, एकदम कुल अवस्था, शान्त, आहा भनेर भनौँ न, पुरै जिउ मडारेर होइन, के अरे मालिस लगाएपछि के हुन्छ, गरेपछि तेल लगाएर कस्तो आनन्द हुन्छ नि, आज जिउ धेरै हलुका भयो भनेर हाम्रो मन त्यस्तो अवस्थामा बाबाबाट गएको छ कि छैन, बाबाले त्यो कुरा सुन्नुहुन्छ है त। यताउता भाग्दछ कि होइन, कुकुर दौड्या जस्तै। तो सदा तृप्त आत्मा जैसा भी समय हो, जैसा भी वायुमंडल हो, जैसी भी सेवा के साधन हो, जैसी भी सेवा के संगठन के साथी हो, लेकिन हर हाल में हर चाल में तृप्त हो, बाबा ने बताया होइन। हर समय हर परिस्थितिमा हामीलाई तृप्त बाबाले मद्दत गरिरहनु भएको छ मलाई, मेरो प्यारो बाबा आहा भनेर मनको अवस्था त्यो हुनुपर्छ बाबाले भन्नुहुन्छ है। त्यो अवस्था छैन भने के छ, मन भाग्दछ, कुनै समस्या परिस्थिति आयो भने डर लाग्ने अनेक भइहाल्दछ। त्यही कारण बाबाले यो विशेष ध्यान दिनु, यसलाई आज हामी रिभाइज गरेर पनि सुन्नु पर्दछ आफूले है, हजुरहरू सबैजनाले। तो इसीलिए बाबा ने बताया तो इसीलिए लाडले बाबा बताते प्यार से जैसे भी सेवा के साधन हो, जैसे भी सेवा के संगठन के साथी हो, लेकिन हर हाल में हर चाल में तृप्त हो। तो ऐसे सच्चे आशिक हो ना, बाबा ने बताया होइन। जस्तो साथी भेटियो भने पनि अरू मान्छे पनि साथी त हुन्छ नि, सँगै त कोही नभएको त हुँदै हुँदैन नि, कोही पनि साथी हुन्छ होइन। यो यस्तो छ भनेर त्यहीँ दिमाग माथा खाएको छ, मलाई त्यसैले अप्ठ्यारो पारेको छ भनेको छ। अनि घरमा हुन्छ नि परिवारहरू, भाइ बहिनीदेखि लिएर अब अनेक सम्बन्धहरू छ, अनेक किसिमबाट अनेक किसिमको भइरहेको हुन्छ। हर अवस्थामा के छ, बाबा साथी हुनुहुन्छ भनेर सुख शान्ति आनन्दको अवस्थालाई, बाबाको प्यार साथको अवस्थालाई हामीले निरन्तर अनुभव गर्नुलाई यथार्थ हामी प्रेमिका रहेछौँ बाबाको, र यथार्थ हामी बाबाको ट्र्याकमा छौँ है, यसरी बुझ्नुपर्ने हुन्छ। र अनि नै सन्तुष्ट त खुसी लाग्दछ मेरो बाबा भनेर जो गीत गाउँदछौँ त्यो दिलबाट गाइएको गीत हुन्छ, नत्र नलेजको आधारमा सुनेको आधारमा गाएको गीतले के हुन्छ, अलिअलि एकैछिन खुसी हुन्छ, एकछिन दुईटा दाँत देखाए गरेर त्यसपछि फेरि उस्ताको उस्तै हुन्छ। यो विशेष विचार गर्ने कुरा बाबाले बताउनुहुन्छ, ठीक छ। तो इसीलिए बाबा बताते प्यार से ऐसे सच्चे आशिक हो ना, बाबा ने बताया। रिया बच्चु, हाम्रो कलाकार बच्चु अनि हाम्रो अस्मिता बच्चु, बाबाले लामो लामो कुरा गर्नुहुन्छ, मलाई कस्तो मनपर्छ यस्तो कुराहरू। तो तृप्त आत्मा में कोई हद की इच्छा नहीं होगी, बाबा ने बताया होइन। हाम्रो अस्मिता बच्चन जस्तै एक बाबालाई याद गरिरहने, टुटेस मुरली सुनाइरहने। वैसे देखो तो तृप्त आत्मा बहुत माइनॉरिटी थोड़ी रहती है, कोई ना कोई बात में चाहे मन की चाहे शान की भूख होती है जो अतृप्त रहती है। भूख वाला कभी तृप्त नहीं होता, बाबा ने बताया। जिसका सदा पेट भरा हुआ होता है वह तृप्त होता है, बाबा ने बताया है। पेट भरिएको छ कि आदि छन्? हाँ कलाकार बच्चु, तो जैसे शरीर के भोजन को भूख है वैसे मन की भूख है, बाबा ने बताया। शान माउन सेलिब्रेसन साधन यह मन की भूख है, बाबा ने बताया। तो जैसे शरीर की तृप्ति वाले सदा संतुष्ट होंगे, वैसे मन की तृप्ति वाले सदा संतुष्ट होंगे। संतुष्टता तृप्ति की निशानी है, बाबा ने बताया। अगर तृप्त आत्मा नहीं होंगे, चाहे शरीर की भूख चाहे मन की भूख होगी तो जितना भी मिलेगा मिलेगा भी ज्यादा, लेकिन तृप्त आत्मा न होने के कारण सदा ही अतृप्त रहेंगे, असंतुष्टता रहती है। जो रोयल होते हैं वो थोड़े में तृप्त होते हैं, बाबा ने बताया। रोयल आत्माओं की निशानी है सदा ही भरपूर होंगे और एक रोटी में भी तृप्त तो 36 प्रकार के भोजन में भी तृप्त होंगे। और जो अतृप्त होंगे वो 36 प्रकार के भोजन मिलते भी तृप्त नहीं होंगे, क्योंकि मन की भूख है, बाबा ने बताया। तो सच्चे आशिक की निशानी सदा तृप्त आत्मा होंगे, बाबा ने बताया। है हामी सच्चा प्रेमिका रहेछौँ सबै। अमरजित कौर आइए, स्वागत है जी आपको। मुनागिरी बच्चु ल धेरै धेरै स्वागत छ। मेनुका आचार्य घिमिरे ल हजुरलाई धेरै धेरै स्वागत छ। काशी गुरुङ बाबाको हिरोइन बच्चु आइबक्स्या छ। बाबाले सबै प्रेमिकाहरूलाई रोदी घरमा आज गीत गाइरहनु भएको छ बाबाले, होइन? गीतको भाका लय कति मिल्या छ कति मिल्या छैन यो यसै गरी बुझ्नुपर्ने हुन्छ। हाम्रो बाबासँग दोहोरी गाउँदाखेरि कति मिल्या छ कति मिल्या छैन है, यसरी बुझ्नुपर्ने हुन्छ। तो इसीलिए बाबा बताते प्यार से सच्चे आशिक की निशानी सदा तृप्त होंगे। तो बाबा बताते प्यार से यह तीनों ही निशानी चेक करो, सदैव यह सोचो हम किसके आशिक है। जो सदा संपन्न है ऐसे मासुक के आशिक है। तो संतुष्टता कभी नहीं छोड़ो, बाबा ने बताया। सेवा छोड़ दो लेकिन संतुष्टता नहीं छोड़ो। जो सेवा संतुष्ट बनावे वो सेवा और सेवा नहीं है। जो असन्तुष्ट बनाउँछ कुनै सेवाले भने हामीलाई त्यो सेवा छोडिदिए हुन्छ भन्नुहुन्छ उहाँले। कुनै पनि सेवाले हामीलाई असन्तुष्ट बनाएको छ भने त्यो सही छैन, हामीसँग म्याच गरेन भने छोडिदिनुपर्छ भनेर बताउनुहुन्छ। गर्दिनँ भन्ने केही फरक पर्दैन, किनभने असन्तुष्ट भएर गरेको सेवाले प्राप्ति हुँदैन हामीलाई। त्यही कारणले यो पनि विशेष विचार गर्ने कुरा छ है त। तो इसीलिए बाबा बताते प्यार से सेवा छोड़ दो लेकिन संतुष्टता नहीं छोड़ो। जो सेवा असंतुष्ट बनावे वो सेवा सेवा नहीं है। सेवा का अर्थ ही है मेवा देने वाली सेवा। तो सच्चे आशिक सर्व हद की चाहना से परे सदा ही संपन्न और समान होंगे है। बाबासँगको सच्चा आशिक अर्थात् सच्चा प्रेमिका के छ सधैँ सम्पन्न अवस्था। बाबाले मलाई धेरै प्यार गरिरहनु भएको छ, मलाई माया गरिरहनुहुन्छ। मेरो प्यारो बाबा हजुरले कति सुन्दर ज्ञान दिनुभएको छ। बिहान उठ्ने बित्तिकै बाबालाई याद गर्ने बेलामा बाबाले जो हाम्रो सुरज भाइ साहबले पनि बताइबक्सिन्छ होइन, यो अनुभव हामीले पनि सिकेर बाबाले सिकाउनु भयो, अनुभव गऱ्यौँ। अहिले सबैजना अनुभवी भइबक्सिन्छ, कोही नयाँले यसमा नै प्राप्ति छ, यसमा नै सुख छ, यसमा नै अनेक जन्मको राजाइ छ। त्यही कारणले सच्चा प्रेमिकाले हामीलाई सच्चा सच्चा सदाको लागि राजा बनाउँदै हुनुहुन्छ सबै बच्चाहरूलाई। त्यही कारणले बाबाले के बताउनुहुन्छ, यो विशेष ध्यान दिने कुरा छ होइन। सुने छोडिदियो उतापट्टि गएपछि गोबर फाल्न थाल्यो भनौँ न, बाहिरी कुराहरू चलाउनु भनेको गोबर फाल्नु हो। गोबर त मन लाग्दैन कसैलाई पनि, त्यही पनि बाहिरी कुराहरू संसारमा यो यस्तो त्यो त्यस्तो सारा कुराहरू लागेपछि के छ गोबरपट्टि लाग्छ। बाबाले त्यो पनि बताउनुहुन्छ, गोबर मन पर्दैन पनि भन्छ, फेरि गोबरै चलाउँछ त के गर्ने हो। इसीलिए बाबा बताते प्यार से आज आशिकों की कहानियां सुना रहे हैं। Thanks Lalu बाबा, आपने बहुत अच्छी बात बताया। यह अस्मिता बच्चों बहुत हाँसती है, नाज नखरे भी बहुत करते हैं बाबा ने बताया। मासुक भी देख देख मुस्कुराते रहते हैं होइन। बाबासँग नटखट गर्ने के हुन्छ नि, नाइ मम्मी मलाई हुने हुँदैन होइन, या बच्चु यस्तो हुन्छ नि कोही कोही बाबाले त्यस्तो नि कसैले गर्छ भन्नुभयोले नाज नखरे भल करो लेकिन मासुक समझ उनके सामने करो बाबा ने बताया, दूसरे के सामने में नहीं बाबा ने बताया होइन। बाबासँग गर्न मिल्दछ नाच नगरेर जति पनि होइन। बाबाले यो छुट छ, बाबासँग जस्तो गर्नुहुन्छ किन बाबा त हाम्रो बाबा हुनुहुन्छ, सबभन्दा सुन्दर साजन हुनुहुन्छ, हाम्रो हर इच्छा पुरा गर्नेवाला बाबा हुनुहुन्छ। त्यस कारणले बाबाको अगाडि रुनुहोस्, जे भन्नुहोस् केही हुँदैन, किन बाबा हुनुहुन्छ नि उहाँ एकदम होइन, सागर हुनुहुन्छ बाबा। त्यस कारणले बाबा रिसाउनु भयो कि भन्ने नि हुँदैन, यो मन पराउनु हुन्न कि भन्ने नि हुँदैन, मन लागेको त भनिदिनुपर्छ, किन त्यसो भएपछि हाम्रो मन हल्का हुन्छ, बाबाले ठिक पनि गरिदिनुहुन्छ है। भनेकै हाम्रो काठमाडौँमा एकजना माताजी होइन, सुरु सुरुमा त्यो घरमा आफूले त्यो नखाने चिजहरू ल्याइदिन्थ्यो जनावर के, अनि उहाँलाई धेरै दुःख लाग्दैछ, बाबा भनेर ठुलै स्वरमा बाबा यसो भन्थे अरे के। अनि पछि घरका भनौँ न हस्बेन्डले छोडिदिनु भयो, हुँदै हुँदै अरूले नै खाएनन् त्यसपछि त यो दुःख मान्छे भनेर। अनि बिस्तारै बिस्तारै ज्ञानमा पनि आयो क्या परिवारहरू, त्यस्तो हुन्छ। त्यस कारणले बाबाले के भन्नुहुन्छ, बाबालाई हर कुरामा बोलाइरहनुपर्छ र अर्थात् बाबाको सामनेमा जे पनि गर्न मिल्दछ। हामीले बाहिरको मान्छेलाई देखाउनु हुँदैन, फेरि बाहिरको मान्छेलाई होइन कोही कोहीले पोस्ट गरिबक्सिन्छ भने नि आज मेरो बाबा मिठा बाबा भनेको छ, फेरि पोस्ट गर्ने बेलामा दुःख सुख भने यस्तै रहेछ हजुर भनेर पोस्ट गरेपछि के भयो, त्यो दुखी रहेछ कोहीसँग भन्ने बुझियो नि त्यहाँ। त्यसरी कसले ज्ञान बुझ्दछ होइन। अस्ति एकजना कसले पोस्ट गर्नुभएको थियो एउटा, अब मान सान खोज्नेलाई भाउ धेरै हुनेलाई नबोलाउने कि के यस्तै खालको पोस्ट थियो। भाउ धेरै हुनेलाई नबोलाउने किनभने अब महँगाइमा यो आवश्यक छैन, यस्तै के खालको थियो, मैले अहिले त्यति याद गरिनँ। त्यो पनि कसैसँग असन्तुष्ट रहेको सिग्नल देखिएको थियो, जसबाट के हुन्छ यो ज्ञानको त्यो बाहिरी कुराहरू के बाहिर पनि मानिसहरूले ज्ञानको केही यस्तो यस्तो बनाएको हुन्छ कि उहरू स्लोगनहरू बनाएको हुन्छ, त्यो बाबाको ज्ञानभन्दा बाहिरको हुन्छ जो त्यसले हामी दुखी छौँ भनेर त्यसले भावार्थ लगाइरहेको हुन्छ। त्यस्तो बुझेको हुँदैन कतिपय बाबाको बच्चाहरूले, त्यस्तो नबुझेर पोस्ट गरेको हुन्छ। त्यस्तो कुराहरू पोस्ट गर्न आवश्यक छैन, जसबाट मानिसहरू हामीसँग यिनीहरूले के ज्ञान लिएको रहेछ भनेर बाबासँग गर्न सकिन्छ। कुनै बेला बाबाले आज बताइसक्नु भएको छ र सधैँ बताउनु भएको छ बाबाले, तर त्यो सबैलाई देखाउने कुराहरू छैन। त्यस कारणले के छ, जे छ मेरै घरमा ठिक छ राम्रो छ भनेर जो भनिन्छ नि यति बेला बाबाले बताउनुहुन्छ। बाबासँग जे भन्छौँ हाम्रो समस्या समाधान हुन्छ, सही पनि हुन्छ र ठिक छ। बाहिर हामीले बताउने छैनौँ, बाबासँग नै हामी जसरी हुन्छ बाबासँग नै हामी कनेक्टेड भएर त्यो प्राप्त गर्नेछौँ। तो इसीलिए बाबा बताते प्यार से मासूम समझ उनके सामने में करो, दूसरे के सामने में नहीं। भिन्न भिन्न हद के स्वभाव संस्कार के नखरे और नाज करते हैं बाबाले बताया। त्यस्तो हुन्छ होइन। हाम्रो रिया बच्चुलाई त हुँदैन त्यस्तो, कस कसलाई हुन्छ त्यस्तो कलाकार बच्चु। जहाँ मेरा स्वभाव मेरे संस्कार शब्द आता है वहाँ भी नाज नखरे शुरू हो जाते हैं। बाबा ने बताया बाप का स्वभाव सो मेरा स्वभाव हो, मेरा स्वभाव बाप के स्वभाव से भिन्न हो नहीं सकता। वो माया का स्वभाव है, पराया स्वभाव है। बाबा ने बताया उसको मेरा कैसे कहेंगे, माया पराई है, अपनी नहीं है। बाप अपना है, मेरा स्वभाव अर्थात बाप का स्वभाव माया के स्वभाव को मेरा कहना भी रंग है। बाबा ने बताया मेरा शब्द ही फेरे में लाता है अर्थात चक्र में लाता है। आशिक मासुक के आगे ऐसे नाज नखरे भी दिखाते हैं बाबा ने बताया होइन। आशिक मासुकको के छ, अब प्रेमी प्रेमिकाको कुरामा पनि त्यस्तो हुन्छ। बाबाले भन्छ नखरा देखाउने कि तिमीले किन फोन नउठाएको त, यस्तै यस्तै कुराहरू के यो बाबासँग हाम्रो बाबाले बताउनुहुन्छ है। जो बाप का सो मेरा, हर बात में भक्ति में भी यही कहते हैं, जो मेरा सो मेरा, जो तेरा सो मेरा और मेरा कुछ भी नहीं, लेकिन जो तेरा सो मेरा, जो बाप का संकल्प वो मेरा संकल्प, सेवा के पाठ बजाने के बाप के संस्कार स्वभाव वो मेरे, तो इससे क्या होगा, हद का मेरा तो तेरा हो जाएगा, तेरा सो मेरा, अलग मेरा नहीं है। जो भी बाप से भिन्न है और वो मेरा है ही नहीं, वो माया का फेरा है। इसीलिए इस हद के नाच नखरे से निकल रूहानी नाच मैं तेरा और तू मेरा है। बाबाले कति प्यारमा लवलिन भएर भन्दै हुनुहुन्छ होइन। हरेक बज्जीलाई अस्मिता बज्जू होइन, कति लामो लामो कुरा गर्नुहुन्छ बाबाले, मसँग बाबाले धेरै लभ गर्नुहुन्छ। तो भिन्न भिन्न सम्बन्ध के अनुभूति के रूहानी नखरे भल करो, परंतु यह नहीं करो। बाबा ने बताया संबंध निभाने में भी रूहानी नखरे कर सकते हो। मोहब्बत के प्रति के नखरे अच्छे होते हैं। कब सखा के संबंध में से मोहब्बत के नखरे का अनुभव करो, वो नखरा नहीं लेकिन निरालापन है। स्नेह के नखरे प्यारे होते हैं। जैसे छोटे बच्चे बहुत स्नेही और प्योर पवित्र होने के कारण उनके नखरे सबको अच्छे लगते हैं। शुद्धता और पवित्रता होती है बच्चों में, और बड़ा कोई नखरा करे तो वह बुरा माना जाता है। तो बाप से भिन्न भिन्न संबंध के स्नेह के और पवित्रता के नाज नखरे भल करो, अगर करना ही है तो बाबा ने बताया। कुमारी तामाङ पनि आइबस्या छ, ल धेरै धेरै स्वागत छ हजुरलाई। बाबाले आज धेरै मिठो मिठो गीत गाउँदै हुनुहुन्छ, बाबाले सबैलाई मन पर्दैछ आज। प्रेम दाजु है, बाबाको प्यारमा कस्तो कस्तो छ बाबाले दिलको कुराहरू बताउनुहुन्छ, आफैले भोगेको कुरा। त्यसले गर्दाखेरि के छ, राम्रो लाग्दछ। बाबाले आज दिलमा हात राखिदिँदै हुनुहुन्छ सबैलाई। तो सदा हाथ और साथ ही सच्चे आशिक मासु की निशानी है। साथ और हाथ नहीं छूटे बाबा ने बताया। सदा बुद्धि का साथ हो और बाप के हर कार्य में सहयोग का हाथ हो। एक दो के सहयोग की निशानी हाथ में हात मिला के दिखाते है ना, होइन? बाहिरतिर साथी साथीले हात मिलाउँछ जो बाबाले बताउनुहुन्छ एक दुईजना हामी एक अर्काको सहयोगी हौँ, एकमत छौँ हामी। यसको अर्थ त्यो लाग्दछ। बाहिरी संसारमा त हात मिलाउने मात्रै होइन, झगडा गर्छन्, षड्यन्त्र गर्छ। बाबाले बताउनुहुन्छ यो यति बेलाको के छ, बाबासँग हाम्रो हातमा हात छ, साथमा साथ छ र विश्व परिवर्तन गर्नु छ। मेरो दुःख नष्ट भएपछि नै सबैभन्दा पहिला नष्ट आफूभित्रको दुःख र पुरानो स्वभाव संस्कार जो छ नि यसलाई नष्ट पनि गर्नुपर्दछ। बाबाको यादबाट र बाबाको ज्ञानमा नै रमण गरिरहने हो। त्यसो भएपछि मात्रै सम्भव छ, नत्र के छ नटखट जो बाबाले बताउनु भयो त्यो ज्यादा चल्दछ कि। कोही हुन्छ नि ज्यादा जिद्दी गरेर मम्मी ड्याडीलाई हैरान बनाइरहने होइन, अनि मम्मी ड्याडी पनि हैरान हुन्छ, यसलाई त केही गर्दा पनि भएन कि, मैले साइकल भन्यो साइकल पनि किनिदिएको, अब अलि ठुलो भयो ल एसएलसी पास गरेपछि मोटरसाइकल पनि किनिदिएको, अझै मान्दैन यो त। यस्तै हुन्छ कोही। त बाबाले के बताउनुहुन्छ, त्यस कारणले त्यस्तो हुन्छ कोही। तो इसीलिए बाबा बताते प्यार से तो सदा बाप के सहयोगी बनना यह है, सदा हाथ में हाथ और सदा बुद्धि से साथ रहना, मन की लगन बुद्धि का साथ और इस स्थिति में रहना, अर्थात सच्चे आशिक और मासूक के पोज में रहना। समझा? वायदा ही यह है कि सदा साथ रहेंगे, कभी कभी साथ निभाएंगे, यह वायदा नहीं है बाबा ने बताया होइन। बाबासँग कुनै कुनै बेला मात्रै म याद है साथ निभाउने, कुनै बेला छोडिदिने, मान्छेसँग लागिहाल्ने होइन, त्यस्तो खालको प्यार गरिरहेछ भने के छ, धोकामा फस्ने खतरा रहन्छ बाबाले बताउनुहुन्छ है। यसमा हामीले आफूलाई भेरिफाई गरिहाल्नु पर्दछ है। बाबाले बताउनुहुन्छ वायदा ही यह है कि सदा साथ रहेंगे, कभी कभी साथ निभाएंगे, यह वायदा नहीं है बाबा ने बताया। मन का लगाव कहीं कभी मासुक से और कभी और तरफ ना हो। तो बाबा बताते प्यार से वो सदा साथ तो नहीं हुआ ना, इसीलिए इसी सच्चे आशिकपन के पोजीशन में रहो। बाबा ने बताया दृष्टि में भी मासुक और वृत्ति में भी मासुक और सृष्टि ही मासुक बाबा ने बताया है। एक सी बाबा नै सबै सम्बन्धबाट यस्तो भएको छ होइन। धेरैजनाको हजुरहरूको सब पोसा धेरै पुरानो अनुभवी बच्चाहरू भइबसिन्छ, कोही कोही नयाँलाई त्यस्तो हुने सम्भावना अति धेरै हुन्छ। त्यसले गर्दा बाबाले के बताउनुहुन्छ, यसमा भेरिफाई गर्नु छ। तो यह मासुक और आशिकों की महफिल है होइन। अहिले मासुक र आशिकको यो जमघट रहेको छ। रोटी घरमा हामी गीत गाउँदैछौँ है, गीत गाउन मन लाग्छ भने गीत गाउनुहुन्छ अहिले पछि आवाजबाट पनि। तो बाबा बताते प्यार से बगीचा भी है तो सागर का किनारा भी है, यह वंडरफुल ऐसी प्राइवेट बीच सागर का किनारा है। तो जो हजारों के बीच मध्य भी प्राइवेट है, हर एक अनुभव करते बाबा ने बताया मेरे साथ मासुक का पर्सनल प्यार है, हर एक को पर्सनल प्यार की फीलिंग प्राप्त होना यही वंडरफुल मासुक और आशिक है। तो एक मासुक लेकिन है सबका, सभी का अधिकार सबसे ज्यादा है बाबा ने बताया। हर एक का अधिकार है, अधिकार में नंबर नहीं है बाबा ने बताया। अधिकार प्राप्त करने में नंबर हो जाते हैं। सदा यही स्मृति रखो कि गडली गार्डन में हाथ और साथ दे चल रहे, यह बैठे रूहानी बीच पर हाथ और साथ दे मौज मना रहे तो सदा ही मनोरंजन में रहेंगे। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए सदा खुश रहेंगे, सदा संपन्न रहेंगे बाबा ने बताया है। हाम्रो शोभा श्रेष्ठ, हाम्रो बिन्दु बमजन आएको स्यासलाई धेरै धेरै स्वागत छ है त। मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। अस्मिता बच्चु राम्रो छ, हाम्रो कलाकार बच्चु राम्रो छ। बाबासँगको लभ लिङ्कको अवस्था बाबाले कस्तो छ भनेर हामी सबैलाई बताउनु भएको छ। यह डबल विदेशी भी डबल लकी है बाबा ने बताया। अच्छा है जो अब तक पहुंच गए तो आगे चल क्या परिवर्तन होता है वो तो ड्रामा, लेकिन डबल लकी हो जो समय प्रमाण पहुंच गए हो। अच्छा, सदा अविनाशी आशिक बन रूहानी मासुक की वृत्ति की रीति निभाने वाले, सदा स्वयं को सर्वप्राप्तियों से संपन्न अनुभव करने वाले, सदा हर स्थिति व परिस्थिति में तृप्त रहने वाले, खुश नसीब रहने वाले, सदा संतुष्टता के खजाने से भरपूर बन औरों को भी भरपूर करने वाले, ऐसे सदा के साथ और हाथ मिलाने वाले सच्चे आशिकों को रूहानी मासूक का दिल से याद प्यार और नमस्ते। हम बच्चों की ओर से भी मीठे मीठे प्यारे प्यारे मासूक बाबा को, बाप दादा को याद प्यार और गुड मर्निङ और नमस्ते बाप दादा। वहाँ बाप दादा नमस्ते, दिल से प्यार से मीठी मीठी लाड्डू बाप दादा को नमस्ते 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 है। प्यारको कुराकानी भयो नि धेरै राम्रो होइन। आजको कुराकानी विशेष विशेष रहेको छ। यो मुरली आफैले लिएर हातमा पढे पनि हुन्छ पछि, र यति सुन्यौँ अझ पनि धेरै बाबाको प्यार खिच्नु छ। यहाँ के छ, मुरली सुन्दै प्यारको पनि फिल हुन्छ, बाबाको सर्वप्राप्ति फिल हुँदै जान्छ होइन। नयाँलाई विशेष अनुभव गर्न बाँकी रहनेले अनुभव गरिबक्सेला र मुरली यसैमा रहन्छ, पढिरहने। अनि बिस्तारै बाबाले कस्तो आनन्द फिल गराउनुहुन्छ होइन। नत्र बाहिरी त्यो कुराहरू जो छ नि, अनेक कुराहरू छ नि बाबाले बताउनुहुन्छ, अनेक कुरामा मायाले फेरा लगाइदिन्छ क्या। अच्छा बाबा वरदान देते दिल से प्यार से सदा श्रेष्ठ और नए प्रकार की सेवाद्वारा वृद्धि करने वाले सहज सेवाधारी भव। बाबा का सुन्दर वरदान है। हामी सबै सेवाधारी रहेका छौँ बाबाका, हामी ईश्वरीय सेवामा रहेका छौँ अहिले। त्यस कारण बाबाले सुन्दर वरदान दिनुहुन्छ। फेरि पनि सुनौँ हामी, फिर से सुने अमरजीत कौर, सदा श्रेष्ठ और नए प्रकार की सेवाद्वारा वृद्धि करने वाले सहज सेवाधारी भव। ये सुंदर वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से, संकल्पों द्वारा ईश्वरीय सेवा करना यह भी सेवा का श्रेष्ठ और नए तरीका है। जैसे जौहरी रोज सुबह अपने हर रत्न को चेक करता है कि साफ है, चमक ठीक है, ठीक जगह पर रखे है, ऐसे रोज अमृत वेले अपने संपर्क में आने वाली आत्माओं पर संकल्प द्वारा नजर दौड़ाओ। जितना आप उनको संकल्प से याद करेंगे उतना वो संकल्प उनके पास पहुंचेगा। इस प्रकार सेवा का नया तरीका अपनाते वृद्धि करते चलो। आपके सहज योग की सूक्ष्म शक्ति आत्माओं को आपके तरफ स्वतः आकर्षित करेगी। बाबाले बताया है। अमृत बेलामा बाबालाई याद गर्ने, के गर्ने हजुरहरू जहाँ पनि अब आश्रममा त्यही हुन्छ। आश्रममा के छ, सब बाबाको बच्चाहरूले क्लास भरिएको छ भनेर त्यो किसिमको भिजुअल बनाउने आफूले होइन। यो आत्मा पनि आउनुभएको छ, यो पनि आउनुभएको छ बाबाको घरमा, बाबाले याद गर्दै हुनुहुन्छ, दृष्टि लिँदै हुनुहुन्छ भनेर त्यसरी मनबाट त्यसरी गर्नुपर्छ क्या। पहिला हजुरहरू सबैलाई थाहा छ होइन, याद गरेपछि मान्छेको हिक आउँछ, कसले सम्झेछ मलाई भन्ने चलन छ। त्यस कारणले त्यो टचिङ जान्छ, यथार्थ कुरा हो यो। र बाबाले सेवा गर्ने तरिका बाहिर रोडमा बाइक जस्तै आउनु आउनु है आन्दोलन गर्नु आज भनेर चिच्याएको चिच्याइ गर्ने, हाम्रोमा त्यो गर्नु पर्दैन, सब मनसाको खेलले चल्दछ, गर्नै पर्दैन। बाबाको यादमा पुरा सुख शान्ति आनन्दको भाइब्रेसनले भरपुर रहने, बाबाको साथको अवस्था भरपुर गर्ने अनि सब आत्माहरू आउनुभएको छ भनेर त्यसरी नजर दौडाउने बाबाले भन्नुहुन्छ। त्यसो भएपछि के छ, सबै आत्माहरू आकर्षित भएर आउँदछन् है। इसीलिए बाबा ने बहुत सुन्दर बातें बता दिया। र स्वतः आकर्षित गरेको उनीहरू आत्माहरूलाई के छ, त्यहाँ जाउँ जाउँ हुन्छ कि खिचावट हुँदै जान्छ, जाउँ जाउँ हुन्छ खिचावट हुँदै जान्छ। अनि म आउन मन लागेको, म आइहालेँ आज, अस्ति नै मैले सोचेको थिएँ, म त आज त सपना पनि देखेँ म आएँ भनेर बाबा घरमा त्यसरी आउनेहरू पनि धेरैजना हुनुहुन्छ है, बक्सिन्छ। र हो नै योगको कमाल बाबाले जो भिन्न भिन्न तरिकाले सिकाइरहनु भएको छ है त। अच्छा, सुन्दर वरदान के पश्चात लाडले बाबा स्लोगन में बताते प्यार से, बहानेबाजी को मर्ज करो और बेहद ही वैराग्य वृत्ति को इमर्ज करो। बहानेबाजी जो छ, मेरो यस्तो छ मेरो उस्तो छ भनेर जो अनेक प्रकारको बहाना गरिन्छ त्यसलाई खतम गर्ने बाबाले बताउनु, त्यो चल्नेवाला छैन। अब किन समय अगाडि गइसकेको छ। हाम्रो अघि लक्ष्मी ठकुरी माई साहेबले पनि बताइबसेको छ यो अब स्वपुरुषार्थभन्दा पनि अब विश्व कल्याणको समय अगाडि बढिरहेको छ। किन विश्वमा सब मान्छेहरू रोएर बसेको छ होइन, दुःखको आँसु बगाएर बसेको छ होइन, तिनीहरूको आँसु पुछ्ने कोही पनि छैन। सानो बच्चाहरू छोराछोरीको होइन आँसु पुछिदिएन मम्मी ड्याडीले भने उनीहरू के रोएर नङ्गै बनाएर हिँडाउने। त्यस कारण बाबाले के भन्छ, तिमी बच्चाहरू पनि त्यो जिम्मेवारी रहेको छ। किनभने बाबा अरू कुनै पनि माध्यमबाट आएँ म भनेर भन्ने कुनै ड्रामामै छैन। बाबाले बताउनुहुन्छ तिमी बच्चाहरूको नै यो ड्युटी रहेको छ। त्यस कारणले आफै अनेक नाच नखरा गर्ने, कहिले कता दगुर्ने के गर्ने गर्दाखेरि के भयो, अरूलाई सुख कहिले दिने भन्नु चाहले अनि यहीबाट नै सेवाहरू त्यति अगाडि बढ्न पनि सकेका छैन। बाबा यस्तै कहिलेकाहीँ कुनै कुनै मूल्यमा बाबाले गुनासो पनि गर्नुहुन्छ क्या, त्यही कारणले बच्चाहरूसँग बाबाको अरू केही गुनासो छैन, मबाट सुख शान्ति लिएन, राजै प्राप्त गर्न चाहेन, के रहेछ बच्चाहरू भनेर बाबाले है। आजको हाम्रो धेरै धेरै मिठो खजाना हामीले लियौँ, सच्चे सेवाधारी सच्चे रुहानी आशिक की निशानी भन्ने है त। र सबैलाई धेरै धन्यवाद छ हजुरहरू है त। 7:30 भएछ आज पनि मुरली बाबाको विशेष खजाना लामो नै रहेको थियो। हाम्रो शिवपुत्र ब्राह्मण आइबस्या छ फ्रम सुर्खेतदेखि हजुर धेरै धेरै स्वागत छ। र सोना जोशी पनि आइबसेको छ, प्यारा बापदादा भनिबसेको छ। बाबाले मेथी बच्ची भनेर भन्नुहुन्छ है त। बाबाले लामो लामो कुरा गर्नुहुन्छ। यो बाबाको मुरली बिहान 4 बजेदेखि स्टार्ट हुने गरेको छ। हजुरहरू कतिपय नयाँ भइबस्छ, त्यस कारणले बिहान 4 बजेको समयमा हाम्रो यो मलेसियाबाट भएको हुनाले होइन, यहाँको समयलाई फलो गरेका छौँ हामीले अहिले। अब पछि आफ्नो देशमा आएपछि होइन मिलेछ भने समय अगाडि पछाडि गरौँला, त अहिले यहाँको समय फलो गर्नुपर्छ। अफिसियल समय भइहाल्दछ। यो विदेशको ठाउँहरूमा के छ, सबै कामकाजमा पनि जानुपर्दछ, त्यसले गर्दाखेरि र हजुरहरूलाई त्यता छिटै पनि भएको हुन्छ। तर छिटो भएर पनि फाइदा छ। त्यसबाट बाबाले भन्नुहुन्छ हर कुरामा फाइदा लिन जान्नुपर्दछ होइन। यो किन त्यो किन भनेर त्यसरी प्रश्न उठायो भने के छ, प्रश्नको लाइन लाग्दछ फेरि। हरेक कुरामा प्रश्न नै प्रश्न आइरहन्छ अनि कहिले पनि त्यसको उत्तर भेटिँदैन। र बाबाले चुप लगाएर भन्नु न, बाबाको ज्ञान चिन्तन गर्नु, बाबालाई याद गर्यो भने हरेक ठाउँमा समस्या समाधान मात्रै देखिन्छ र सल्ट भएको देखिन्छ, मजा लाग्दछ। त्यसपछि वाह बाबा भनेर गीत आउँदछ। ल धेरै धन्यवाद छ हजुर। अब यहाँ बाबाको गीत बजाउँछु म र बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै आफ्नो कर्मस्थानतर्फ लाग्नेछौँ। ब्रिजेश बच्चु ह्याप्पी सन्डे। ल धेरै धेरै यादगार छ हजुरलाई है। हाम्रो रिया बच्चु, कलाकार बच्चु सबैलाई, हाम्रो अस्मिता बच्चु सबैलाई यादगार छ। Happy Sunday. हाम्रो प्रेम प्रसाद दाजुले सबै ब्राह्मण परिवारलाई ह्याप्पी सन्डे भनेर भनिबस्छ छ। ल धेरै धेरै धन्यवाद छ दाजु, सेम टु you है। र अब म गीत बजाउँदैछु, गीतमा बाबालाई याद गर्दै गर्दै हामी आफ्नो कर्मस्थानतर्फ बाबासँग नै लाग्नेछौँ है त। ओम शान्ति। दिलका साथी दिलाम बाप दादा हे खुसी बस्ने बच्चु है त।
मेरे संग संग चलते हैं बाबा, मेरे संग संग चलते हैं बाबा।
मेरे संग संग चलते हैं बाबा, मेरे संग संग चलते हैं बाबा।
जैसे गगन में चांद चलता है, चलता है, उनकी किरणों की छाया में दिल हर पल रहता
बटाएगा, निभाए वो पूरा वादा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। सारे झमेले मिट जाएंगे, पल में बखेरे टल जाएंगे। सारे झमेले मिट जाएंगे, पल में बखेरे टल जाएंगे। हो जा समर्पण कर दे अर्पण, राहों में सितारे भर जाएंगे। उससे रहो सीधा सादा, उससे रहो सीधा सादा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा हाथ बटाएगा, साथ निभाएगा हाथ बटाएगा, निभाए वो पूरा वादा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। कर्म में अपने हाथ दिए जा, मन में प्रभु को याद किए जा। कर्म में अपने हाथ दिए जा, मन में प्रभु को याद किए जा। चुपके चुपके धीरे धीरे दिल में उससे बात किए जा। मुख से कहो ना कुछ ज्यादा, मुख से कहो ना कुछ ज्यादा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा हाथ बटाएगा, साथ निभाएगा हाथ बटाएगा, निभाए वो पूरा वादा। दिल से
स्वर्ग